जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्य अनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगम्। श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवर्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। अस्मद्गुरुभ्यो नमः। अखिलय प्रत्यनीक कल्याणैकतान श्वेत समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म श्रीपति भगवानका आसमनुकम्पाले प्राप्त भएको यस पावन क्षण, पावन जीवन र यसलाई सफल पार्नका लागि जो भगवान श्रीमन्नारायणले नै जो भागवत धर्मको उपदेश दिनुभयो गुरु परम्पराका माध्यममा, जो भागवत धर्ममा अवलम्बन हुने हामीहरूले मौका पाएका छौँ। त वास्तवमा यो जीवनको सारै यही हो, मानव जीवनको सफलता नै यही हो। त यस्तो जीवन सफल बनाउनका लागि नै हाम्रा आचार्यहरूले यो उपदेशहरू दिनुभएको छ। हाम्रो दिनचर्यालाई कसरी सफल बनाउने, यो मानव जीवनको सार के हो, अब आइहाल्यौँ संसारमा के गरेर बिताउने भन्दा कालक्षेप हाम्रा पूर्वाचार्यहरूले कृपा गरेर धेरै धेरै सदुपदेशहरू दिएर जानुभएको छ। त्यो सबै धर्मको सार जो भागवत धर्म भनेर जो शास्त्रमा आएको छ, जो श्रीमद्भागवत नै भागवत धर्म भनौँ, भागवतानाम पुराणाम भागवत पुराण भनेर अर्थ गर्न सकिन्छ। त यो जो श्रीमद्भागवत हजुरहरूले विचार गर्नुभएको होला, यो आउने क्रम कहाँबाट आयो भन्दा भगवान नारायणका श्रीमुखबाट यो आयो। पहिले ब्रह्माजीमा, ब्रह्माजीलाई भगवानले यो सदुपदेश भागवत धर्मको उपदेश दिनुभयो र एउटा सङ्कल्प पनि प्रदान गर्नुभएको छ, श्रीमद्भागवतको सङ्कल्प। श्रोता र वक्ता, जो भागवत वाचन गर्नेवाला जो हुनुहुन्छ र जो भागवत श्रवण गर्नेवाला जो भक्तहरू हुनुहुन्छ, दुवै भक्तका लागि श्रीमद्भागवतमै एउटा सङ्कल्प प्रदान गर्नुभएको छ, जो भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माले जुन यो भागवत धर्म नारदलाई दिनुभयो। नारायणी परम्परा भनेर शास्त्रकारहरूले बताउनु भएको छ। त नारदजीलाई ब्रह्माजीले जो सङ्कल्प दिनुभएको छ त्यो बडा राम्रो छ। त्यो सङ्कल्प हो यथा हरौ भगवती निर्णाम भक्तिर भविष्यति सर्वात्मन्यखिलाधारे इति सङ्कल्प्य वर्णय भनेर यो सङ्कल्प दिनुभएको छ। नारद बाबु, तिमीले यो वर्णन गर्दा, श्रीमद्भागवतको व्याख्यान गर्दा कस्तो सङ्कल्प लिने भन्दा यथा हरौ भगवती निर्णाम भक्तिर भविष्यति, कसरी यी भक्तका हृदयमा भगवानको भक्ति, प्राणीहरूका हृदयमा, यी जीवहरूका हृदयमा भगवानको भक्ति प्रतिष्ठित गर्ने, यी सारा प्राणीको मन भगवानतिर कसरी फर्काउने, यो मनमा सङ्कल्प लिएर यो निश्चय गरेर त सारा जीव मात्रको मनलाई भगवानसँग जोड्नका लागि नै यो गान गर्नु है भन्ने सङ्कल्प दिनुभएको छ। श्रीमद् भागवतमै आउँछ। त्वम एतद् विपुली कुरु भनेर द्वितीय स्कन्धमा श्रीमद् भागवतको सङ्कल्प हामीहरूले जानेका छौँ, बुझेका छौँ। यो भागवत धर्मको उपदेश भनेको जो जीव संसारमा फसेको छ, संसारलाई राम्रो मानेको छ र यसैमा सुखको अनुभूति गरेर दुःखलाई नै सुख मानेर बसेको जीवलाई साँचो आनन्द के हो र त्यो आनन्द कहाँ छ त्यो देखाउनका लागि र यो विषयबाट यो मनलाई फर्काएर भगवानतिर मोड्नका लागि यो भागवत धर्म हो। र यहाँ भगवानका भक्त कस्ता हुन्छन् भनेर जो एकादश स्कन्धमा जो नवयोगेश्वर र विदेहको जो संवाद हो त्यो हामी श्रवण गर्दै थियौँ। भगवानका भक्त कस्ता हुन्छन् त भक्त भनेको भगवानलाई चाहनेवाला, जसका हृदयमा भगवान हुनुहुन्छ, भगवानलाई छोडेर जसले केही मान्दैन, माग्दैन, चाहँदैन, संसारको ऐश्वर्यलाई पनि परित्याग गर्दछ, तृण समान भगवानका श्री चरणमा यति मुग्ध भएर रहन्छ र त्यस्ता भक्त नै वैष्णवोत्तम उत्तम भागवत भनेर यहाँ बताउनुहुन्छ। अब यसको स्वापदेश अर्थ अलगै छ, कुनै दिन त्यो अलग तरिकाले पनि यसलाई चर्चा गर्न सकिन्छ। अब हाम्रा पूर्वाचार्यहरूले भगवत शेषत्वको पराकाष्ठा भागवत शेषत्व भनेर बताइसक्नु भएको छ र यो भागवत शेषत्व सुन्न सजिलो भए तापनि त्यसलाई स्वीकार्न अलिक कठिन हुन्छ, किनकि सबैमा एक प्रकारको अहम, म श्रेष्ठ भागवत, म श्रेष्ठ वैष्णव, म यति पुरानो वैष्णव भन्ने त्यो खालको पन हटाउन समय लाग्दछ। त धेरै अनुभव भइसकेपछि मात्र त्यो अभिमानहरू टुटेर जान्छन् र भागवत शेषत्वलाई स्वीकारिन्छ हृदयदेखि। होइन भने भागवत शेषत्व हो यो पराकाष्ठा, त्यो पराकाष्ठा भएको हुनाले यो यति सजिलै जीवनमा आउँछ भन्न पनि सकिँदैन, त्यो धेरै कठिन भएर। भगवत शेषत्व त हर कोहीले स्वीकार्दछ, भगवान्को अगाडि सरेन्डर गर्छ, उसको शक्ति चल्दै चल्दैन। तर जो आफूभन्दा सामान्य जो वैष्णवहरू छन् त्यसलाई त शासनै गर्न चाहन्छ हर कोहीले, आफूभन्दा कमजोरलाई उसको पराधीनता स्वीकार गर्नु, उसलाई श्रेष्ठ मान्नु यो व्यवहारिक रूपमा अलिक कठिन जस्तो लाग्छ। त्यही भएर भगवत शेषत्वको पराकाष्ठा हो भागवत शेषत्व। भगवानको शेष भन्दा पनि त्यस्ता भक्तको शेष भएर बस्नु होइन, उनीहरूको आज्ञाकारी भएर बस्नु यो उत्तम हो। तर समय लाग्दछ त्यो आउनका लागि, त्यो भाव त्यो अवस्थामा पुग्न त्यति सजिलो छैन। त्यही भएर अन्तिम उपाय हो, त्यो कठिनै छ व्यवहारिक रूपमा। क्षणिक भन्न सकिन्छ, प्रवचन गर्न त केही छैन, उपदेश दिन सजिलो छ, र त्यो उपदेशलाई लागू गर्न पनि उपदेशकलाई पनि कहिलेकाहीँ कठिन हुन्छ। यो हामी सबैले अनुभव गरेकै नै छौँ र त्यो जीवनमा आउनु पनि पर्छ। वास्तवमा भन्नुपर्दा भागवत शेषत्व पनि अझै परको भयो, जो भगवत शेषत्वलाई नै स्वीकार्न पनि कठिन छ। जस्तो हामी लोकमा देख्दछौँ, म पनि भक्त हुँ, भक्त हुँ, भक्त हुँ भनेर त भन्दछौँ, तर हामी भगवानको सेवा आराधना गरेर संसार मागिरहेका हुन्छौँ, त्यो थाहै नपाइकन आफ्नो शरीरको स्वास्थ्य, सन्तान, अर्थ, सम्मान, पद, सम्मानको चाहना पनि कता कता रहेको हुन्छ। त हाम्रो प्रिय भगवान हुनुहुन्छ कि भगवानको भक्ति गरेर हामीहरूले केही अन्य माग्यौँ भने जो हाम्रो प्रिय हो त्यो ईश्वर भएन, पदार्थहरू भए, विषयहरू भए। त विषयका लागि भगवानको भक्ति गर्छौँ, भगवानको भक्ति सेवा आराधना जाप गर्दा कैकर्य गर्दा यदि मनमा संसारप्रतिको अलिकति कामना छ भने त भगवानभन्दा प्रिय त त्यही संसारै हो, भगवान प्रिय हुनु भएन। नारायण परायण, एकमात्र जो आश्रय भगवान नारायण नै हुनुहुन्छ, उसको मनमा कुनै पनि कामना छैन, विशुद्ध भगवत सेवाको भावले रहन्छ, भगवानका लागि रहन्छ भने त्यो उत्तम भागवत हो, उत्तम वैष्णव हो। वैष्णव श्रेष्ठ, भागवत श्रेष्ठ, प्रपन्न श्रेष्ठ मान्न सकिन्छ। तर यो पनि कठिनै छ, केही न केही माग्ने बानी परेको यो जीव केही न केही कामना लिइहाल्छ, त्यो थाहै हुँदैन, आइहाल्छ कता न कताबाट, र त्यसलाई हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। उत्तम भागवतको जो स्थिति हो त्यो धेरै माथिको यहाँ बताउनु भएको छ।
त हेर्नु, यो प्रवचन गर्न अति सजिला छन् बताउन, किनभने अनुभवी आचार्यहरूले महाभागवतहरूले बताएर जानुभयो, त्यही दोहोऱ्याउन त सजिलो छ। त व्यवहारिक जीवन पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ, समीक्षा गर्नुपर्ने हुन्छ कि यी लक्षणहरू आफूमा घट्दै छन् कि छैनन् भनेर आफ्नो समीक्षा पनि गर्नुपर्छ भक्तले। होइन भने जो निष्ठा हो, जो भक्ति हो, त्यो भक्तिमा कमी आउँछ। भगवत प्रेम नबढेर संसारकै प्रेम बढ्न सक्छ। त्यही भएर भक्तले सावधान हुनुपर्छ कि मेरो काम, मेरो इच्छा के छ, म भित्रको कामना लाई हेर्नुपर्ने हुन्छ, सत छ कि असत छ। हामी भागवतका शेषत्वको कामना राख्छौँ कि भगवत शेषत्वको कामना राख्छौँ कि संसारका विषयहरूको हाम्रो हृदयमा कामना छ कि भरिएको छ कि त्यसैको चाहना छ कि, त्यो पनि हामीहरूले आफ्नो मनको समीक्षा गर्न आवश्यक छ। किन भन्दा उत्तम भागवत हुनलाई आफ्ना दोषको पनि पहिचान हुनुपर्छ। वास्तवमा जो आचार्य वाणीहरू हुन्, जो प्रवचनहरू हो, जो कालक्षेप भनेर जो बताइयो, समयको सदुपयोग, वास्तवमा यो नयाँ कुरा जान्नका लागि भन्ने नै हुन्छ सबैलाई, तर यो शास्त्रको रहस्य नयाँ कुराको बोध गराउनु होइन। शास्त्रको उद्देश्य हो जीवले यो सत्सङ्गद्वारा, आचार्य वाणीद्वारा आफ्नो कमीलाई जानोस्, आफ्नो कमीलाई जानेर त्यसलाई हटाउन सकोस्। नयाँ कुरा म जान्दैछु भनेर त्यो चिन्तन मनन चिन्तन गर्ने ठाउँमा आफ्नो दोषलाई जानेर त्यो दोषलाई हटाउने प्रयास गरोस्। यसैका लागि नै यो सत्सङ्ग हो। हामीहरूले लिँदा यही तरिकाले लिनुपर्छ सत्सङ्गलाई, आचार्य वाणीहरूलाई। आचार्यले यो कुरा भन्नुभयो, यस्तो नयाँ कुरा आज मैले थाहा पाएँ, यो ग्रन्थमा यो लेखेको रहेछ, यो स्तोत्रमा यो लेखेको रहेछ भनेर त्यो सबै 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 इन्फर्मेसन जम्मा पार्नका लागि भन्दा ममा के कमी छ, जो महाभागवतहरूको जो चरित्रहरू गान गरिन्छ त्यो ममा किन आएन, त्यो के दोष छ ममा, त्यो दोषलाई हटाउनेतिर ममा यो कमी छ भन्ने पहिले जान्ने। आफ्नो दोषलाई जबसम्म थाहा हुँदैन, थाहा पाइँदैन, तबसम्म हटाउने इच्छा हुँदैन, अरूले भनेर मानिँदैन। अरू कसैले आफ्नो हाम्रो दोष देखायो भने त्यसलाई स्वीकार गरिँदैन। जब स्वयंले जान्दछौँ ममा यो खराबी छ, ममा यो कमी छ भनेर आफूले जान्यौँ भने अनि त्यसलाई हामी त्याग गर्नका लागि तत्पर हुन्छौँ, त्यो हटाउनका लागि। होइन भने त सबैले भन्दा भन्दै, महाभागवतहरूले भन्दा भन्दै पनि, आचार्यले भन्दा भन्दै पनि हामी त्यसलाई स्वीकार्दैनौँ त्यो दोषलाई। किन भन्दा हाम्रो बुद्धिले पनि स्वीकारेको छैन। त्यो बडा विचित्र हुन्छ हाम्रो यो बुद्धि, यो मन बडा खतरनाक छ। यसको चाललाई पक्रिन बडा कठिन हुन्छ। यसले बडा विचित्र गरी आफूलाई मनाउँदछ। आफ्नो जो सोच, आफ्नो विचार, आफ्नो आफ्नो सङ्कल्प, आफ्नो मनोभाव हाबी हुन्छ। शास्त्रदेखि विपरीत, आचार्य वाणीदेखि विपरीत पनि बनाउन सक्छ। त्यही भएर जो उत्तम भागवत हो, उत्तम वैष्णव हो, यसमा सावधान हुन्छ र केवल केवल परमात्माका लागि नै, जसका सारा कैङ्कर्य हुन्छन्, जो सारा विश्व नै ईश्वरकै यो विभूति हो भनेर अन्तर्यामी रूपले भगवान नै व्यापक हुनुहुन्छ भनेर त्यो दृष्टिले जो रहेको हुन्छ, कसैप्रति पनि जसको हृदयमा द्वेष हुँदैन त्यसलाई उत्तम भागवत भनिन्छ। र जति पनि उसको जीवनमा घटना घट्दछ त्यसले सहज रूपमा भगवानको माया हो, यो लीला हो भनेर सहज रूपमा स्वीकार्दछ। त्यही जीवनमा घटेका घटनाक्रमलाई अतालिँदैन, विक्षिप्त हुँदैन, दोष बुद्धि आउँदैन, न भागवतप्रति दोष बुद्धि, न प्राणीहरूप्रति दोष बुद्धि, न भगवानप्रति दोष बुद्धि कहिले पनि आउँदैन त्यसको अन्तःकरणमा। होइन भने त हामी अलिकति के आफूले भने जस्तो भएन भने दोष बुद्धि आइहाल्छ, फलानाले गर्दा के गरेका होइन। ईश्वरलाई पनि हामी सम्झाउन खोज्छौँ, यो चाहिँ के गरे गरे भगवान्ले यस्तो नगरेको भए पनि हुन्थ्यो भन्ने। ईश्वरलाई पनि दोष लाउन हामी पछि पर्दैनौँ। ठाउँ पायौँ भने आचार्यलाई दोष लाउन पनि पछि परिँदैन, ठाउँ पायौँ भने भागवतलाई दोष लाउन पनि पछि परिँदैन। वास्तवमा जो वैष्णवोत्तम छ, भागवत उत्तम छ, उत्तम भागवतले त्यो कसैप्रति द्वेष भाव राख्दैन र कसैप्रति पनि दोष दृष्टि हुँदैन। यो केवल भगवानको लीला हो, यो भगवानको खेल हो। भगवानको जो भाव छ त्यो भावमा तदा सदा तद्भाव भावित भनेर गीतामा भनेअनुसार भगवानको भावमा आफ्नो भाव मिलाएर अनुकूल भएर रहन्छ। त्यो उत्तम भागवत हो भनेर यहाँ बताउनुहुन्छ। उत्तम भागवतले भगवानको खेल हो भनेर स्वीकार्दछ, भगवानको माया हो भनेर स्वीकार्दछ भनेर जुन उत्तम भागवतको लक्षण गर्दा माया भनेर जब भन्नुभयो, नवयोगेश्वरहरूले माया हो, यो मायाको खेल हो भनेर स्वीकार्दछन् र मोहित हुँदैनन्, यो जादुको खेल जस्तो मान्दछन् भनेर भन्दा सोध्नुहुन्छ राजाले तत्काल, परस्य विष्णुर ईशस्य मायिनाम अपि मोहिनी। भगवानको जो शक्ति हो, जो परा भगवान हुनुहुन्छ, भगवान नारायणको जो शक्ति हो, यो खेल खेल्ने, यो सृष्टि स्थिति संहार गर्ने जो शक्ति हो, त्यो शक्तिकै नाम त अचिन्त्य शक्ति, जो अनिर्वचनीय जो शक्ति हो, त्यही हो माया। त मायिनाम अपि मोहिनी, त्यस्ता ज्ञानीहरूले जसले मायालाई जानिसकेका छन्, कहिलेकाहीँ हेर्नु भ्रममा हुन्छन्, त्यस्ता माइना भनेको ज्ञानीहरू पनि जहाँ मोहित हुन्छन्। हो, अगाडि नै आएको छ यो भागवतको पहिलो मङ्गलाचरणमा, जन्माद्यस्य त्वन्वयादितरत चार्थेषु विज्ञेश्वराटमा आउँछ मुह्यन्ति यत् सूरया भनेर। सूरी भनेका यी ज्ञानीहरू महाभागवतहरूलाई हाम्रा आचार्यहरूले त यो सूरी पदलाई धेरै उच्च कोटिको मान्नु भएको छ। त लक्ष्मण सूरी भनेर यसरी सम्बोधन गर्नुहुन्छ, सूरी भनेर, जसलाई भगवानको धामदेखि अतिरिक्त कतैतिर ध्यानै छैन। तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरयः, केवल एकटक भगवानको लोकमा भगवानमा जसको दृष्टि छ, संसारतिर अलिकति पनि आधा निमेषका लागि पनि जसको दृष्टि यताउता हल्लिँदैन, त त्यस्ता ज्ञानी व्यक्तिलाई सूरी भनिन्छ। यी ज्ञानीले भगवानको खेललाई जानेका हुन्छन् र पनि कहिलेकाहीँ मोहित हुन्छन्। भगवानले मोहमा यिनीहरूलाई पनि पार्नुहुन्छ, बडा विचित्र गरी मोहित बनाउनुहुन्छ आफ्नो केही कार्य सिद्ध गर्नका लागि। त त्यस्ता ज्ञानीहरूलाई पनि मोहमा पार्नेवाला जो भगवानको जो माया शक्ति हो, मायाम वेदितुमिच्छामि भगवन्तो ब्रुवन्तु न। वास्तवमा भगवान त हेर्नु शुद्ध सत्वमय हुनुहुन्छ, एकदम भोग्य हुनुहुन्छ। यो माया शक्ति, मायालाई भगवानले स्वीकारेरै यो सारा खेल रच्नुहुन्छ। यो जो विस्तार हो, यो मायालाई साथमा लिएर, यद्यपि मायाका पति त भगवान नै हुनुहुन्छ, तर भगवानको जो सङ्कल्प हुन्छ त्यो सङ्कल्पलाई पुरा गर्ने शक्तिको नाम हो माया, सङ्कल्प शक्ति। हजुरहरूले यसलाई यसरी लिन सक्नुहुन्छ कि धान हुन्छ, धान, त्यो धान भनेको मायाले युक्त परमात्मा सम्झिनु। भगवान विष्णु जो शुद्ध सत्वमय हुनुहुन्छ उहाँ चामल हो, भित्र चामल हुन्छ, बाहिर धानको बोक्रो हुन्छ एउटा। हेर्नु, चामल रोप्दाखेरि त्यो फैलिन सक्दैन, चामल शुद्ध सत्वमय त्यो भोग्य हुन्छ, र जो माया हो यो भोग्य हुँदैन, कहिलेकाहीँ त्यो हानिकारक हुन्छ नि, जो बिया भन्छ नि, बिया बाहिरको खोल भएको त्यो चामल यो एकदम आफ्नो स्वरूपमा रहेको हुन्छ। यद्यपि त्यो फैलाउने शक्ति त त्यही भित्र छ, तर त्यहाँ बाहिर त्यो भुस छैन भने, त्यो खोस्टा छैन भने त्यो फैलिँदैन, त्यो बढ्दैन, अगाडि बढ्दैन। र त्यस्तै भगवान जो शुद्ध सत्वमय हुनुहुन्छ, सृष्टिको आरम्भमा त्यो एक प्रकारको परत आउँछ कि मायाको परत भगवानले स्वीकार्नुहुन्छ र त्यसैबाट फैलिन्छ सृष्टि, भगवानको सङ्कल्प शक्ति। र त्यो माया भनेको त्यो धानको बाहिरको खोस्टा र भगवान भनेको त्यो भित्रको चामल। त भक्तका लागि ईश्वर नै भोग्य हुन्छन्, त्यो चामल नै हो भोग लगाउने, तर त्यो खोस्टालाई चाहिँ हटाएर बाहिरको भुस कुटेर हुन्छ कि अब सेलरमा लगेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई अलग गर्नु पर्दछ। त्यसैका साथमा स्वीकार्दा पच्दैन, उसले पचाउन सक्दैन, त्यो विक्षिप्त हुन्छ त्यो मायाको खेलमा। त त्यस्ता जो भगवान हुनुहुन्छ, त्यो भगवानको जो माया शक्ति हो, जो अनिर्वचनीय छ, यो मायाको जो खेल हो त्यो जान्न सकिँदैन। यो कार्य कारणको भावलाई भगवानले कसरी यो सृष्टि गर्नुहुन्छ, के पहिले आयो, यो खोज्दै खोज्दै जाँदा बडा कठिन छ। त माया भनेको जसलाई जान्न सकिँदैन त्यही त माया शक्ति हो। त्यही मायालाई जान्न नसकेर त सबै भगवानका मायापतिका शरणमा जाने। यदि सबैले मायालाई जान्ने हो भने त किन शरणागत हुन्थे र?
यदि मायाको स्वरूप सबैले जान्न सक्ने भए ए यो त ठिक रहेन रहेछ भनेर आफै अनुभव गरिहाल्थे, भगवत अनुभव आफै गरिहाल्थे, मायालाई त्यागिहाल्थे। त ज्ञानी ज्ञानीले पनि यो मायालाई जान्न सक्दैनन्, यस्तो सूक्ष्म यस्तो गति छ। त्यही भएर मायापतिका शरणमा जान्छन् सबै। मायापतिका शरणमा नगइकन दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते, जो भगवान स्वयंले नै घोषणा गर्नुभएको छ, यो मेरो मायालाई कसैले जान्नै सक्दैन, यसलाई तर्छु, यसको ज्ञान गर्दछु, यसलाई जानेर म मायापतिलाई जान्दछु भनेर मायालाई जान्ने प्रयास गर्छ भने ऊ मोहमा पर्छ, जान्न सकिँदैन। मायालाई जित्ने तरिका एउटै हो कि मायापतिका शरणमा जानुपर्दछ, अर्को उपाय छैन। यो भगवानकै वाणी हो यो स्वयं। त यहाँ राजाले सोध्दै हुनुहुन्छ, मायाम वेदितुम इच्छामि, यही माया भनेको के हो, भगवानको जो अचिन्त्य जो शक्ति हो यसलाई जान्ने इच्छा छ, हजुरहरूले बताउनुहोस् भनेर यहाँ भन्दै हुनुहुन्छ। नानु तृप्तैजसन् युष्मद्वचो हरिकथामृतम संसारतापनिस्तप्तो मर्त्यस्तत्तापभेषजम। नानु तृप्तेजसन् युष्मद्वचो हरिकथामृतम, हजुरका यी दिव्य वाणी सुनेर हामी अघाएका छैनौँ। आचार्य वाणी सुनेर, पूर्वाचार्यका वाणी सुनेर को जीव अघाउला र, होइन? अघाउँछ होइन, आफू विरोधी स्वरूपको वर्णन गर्दाखेरि लु भयो भन्ने हुन्छ, विरोधी स्वरूपको ज्ञान पनि हुन्छ। तर जो आफ्नो प्रियतम हो, जो आफ्नो स्वरूप हो होइन, आफ्नो स्वरूपका बारेमा, आफूलाई आफ्नो प्रियका बारेमा सुनेर कोही पनि अघाउँदैनन् होइन। भगवत चर्चा, भागवत चर्चा गरेर अघाउन थाल्यो भने त रोग लाग्यो भन्ने जान्नु होइन, अरुचि हुन्छ होइन। ज्वरो आयो भने जो दाल चामल भोग लाउनमा अरुचि हुन्छ, केही खानामा अरुचि भयो भने जान्नु मलाई रोग लाग्यो। यदि भगवत गुणानुवाद, भागवत गुणानुवाद सुन्न सकिएन भने, दिक्क लाग्न थाल्यो भने अब जान्नु ठुलै रोग लाग्यो, संसार रूपी रोगले अब पक्रियो, यो खतरनाक रोग हो। त यो अरुचि भगवानका कथा भागवतका चरित्रमा अरुचि हुनु यो रोग हो। त यहाँ राजाले भन्दै हुनुहुन्छ, राजालाई यो रोग लागेको छैन, हामीहरूलाई लाग्न सक्छ, दिक्क लाग्न सक्छ, कति सुन्नु हौ तिनी एउटै कथा त हुन् भनेर अरुचि हुन सक्छ, अपच हुन सक्छ। त यहाँ राजालाई अपच भएको छैन, अघाउनु भएको छैन। नानु तृप्ते सन्न युष्मत् भन्दै हुनुहुन्छ, हजुरका वचनले हामी अघाएका छैनौँ, तृप्त भएका छैनौँ। तृप्ति त परमानन्द अरू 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 हुन्छ। संसारका विषयले व्यक्ति तृप्त हुन्छ, संसारका विषयले त तृप्त भएको छैन होइन। तर जो संसारी छन् ती संसारी क्षणिक तृप्त भएको अनुभव त गर्छन्, तर संसारका विषयबाट पनि तृप्त हुँदैनन्, भगवानका विषयबाट चाहिँ तृप्त हुन्छन्। हामीहरूले देखेका छौँ, ए त्यहाँ के जाने तिनी कथा त हुन् नि, त्यही कुरा हो, त्यही चर्चा हो भनेर बरु त्यो बचेको समय होइन वृद्ध वृद्ध पनि देखिन्छन्, त्यही घर गाउँका कुरा गरेर बसेका, अझ यहाँसम्म कि 70-80 वर्षका व्यक्तिहरू समयको टाइम पास गर्ने भनेर होइन, उनीहरू त समयको सदुपयोग के भन्दछन्, कालक्षेप भन्ने त जान्दै जान्दैन, टाइम पास भएन, टाइम पास गरौँ भनेर तास जुवा खेलेर पनि बस्दछन्। यस्ता वर्ग पनि देखिन्छन् समाजमा। हिँडिसकेपछि ती सबै समूह समूह देखिन्छ। कतिभन्दा 50, 60, 70 वर्षका वृद्धहरू पनि अब समयलाई पास गर्न गर्ने, टाइम पासका लागि, टाइमले पास गरेर समयले उनीहरूलाई पास गरिसकेको छ थाहा छैन, समय डाँडा काटेर गइसक्यो, परमार्थको लागि केही चिन्ता छैन। त्यस्ता व्यक्तिहरू जो संसारमा फसेका छन्, तृप्त भएका छैनन् आजसम्म, संसारदेखि तृप्त छैनन् र भगवानका कथादेखि अघाएका छन्, जाँदैनन्। ती छेउमा सत्सङ्ग आउँदैछ भने पनि जाँदैनन्, तास खेलेर बसेका छन्। हेर्नु, त्यो सबै देखिन्छ समाजमा। बिचराहरूलाई तिनीहरूलाई कहिले त्यो ज्ञान हुने हो थाहा छैन। त्यहाँ राजा भन्दै हुनुहुन्छ, हजुरका यी दिव्यवाणी सुनेर म अघाएको छैन, यो हरिकथा यो अमृत हो, आनन्द कथा हो। हरिकथा भनेको आनन्द कथा, श्रीमद्भागवत भनेको आनन्द कथा। मैले पहिले पनि भने, एउटा हुन्छ सत्कथा, अर्को हुन्छ चित कथा होइन, आचार शास्त्र होइन, अनि यो तत्त्व मीमांसा शास्त्र होइन, र अर्को हुन्छ तत्त्वशास्त्र, जहाँ परब्रह्मको वर्णन गरिन्छ। त्यहाँ आनन्दै आनन्द छ, सच्चित आनन्द तीन प्रकारका कथा हुन्छन् भगवानका। सच्चिदानन्द भगवान हुनुहुन्छ भने भगवानका चरित्र पनि एउटा सच्चरित्र हुन्छ, सदाचार सम्बन्धी उपदेश दिने शास्त्र। र अर्को अब शास्त्र भनेको हजुरहरूले बुझिहाल्नुभयो, शासना शास्त्र उच्यते भनेर बताए अनुसार शास्त्र एउटा धर्मशास्त्र हुन्छ, अर्को तत्त्वशास्त्र हुन्छ। जो धर्मशास्त्रले के गर्ने के नगर्ने आचार सम्बन्धी उपदेश दिन्छ भने तत्त्वशास्त्रले स्वरूप, स्वस्वरूप, परस्वरूपको विशेष गरी वर्णन गर्ने शास्त्र हुन्छ। र त्यो शास्त्रका अधीनमा रहनुपर्छ। त्यो शास्त्रमा यी कथाहरू अनेक प्रकारका छन्, सत्कथा, चितकथा र आनन्द कथा। त्यो हरिकथा अमृतम, अमृत भनेको यो आनन्द कथा हो। त्यसले के गर्छ भन्दा संसार तापनि स्तब्ध, संसारको जो ताप हो, तापत्रयले सन्तप्त भएको जो यो जीवमा जो खटपट छ, बेचैनी छ, त्यसलाई नष्ट गर्छ। मर्त्य ताप भेषजम, तापको औषधि तापै हुन्छ हैन। यदि संसारको तापले सन्तप्त भएको हृदय छ भने भगवत विरहको ताप हृदयमा प्रकट गर्यौँ भने त्यो तापले ताप काट्छ। कहिलेकाहीँ हेर्नु यस्तो यस्तो आयुर्वेदमा उपचार पद्धति छ, यदि केही तातो चिजले हजुरलाई केही हानि गर्यो, पोलो यस्तो केही फोकाहरू फोडाहरू आयो भने त्यसलाई तातोले नै ठिक गर्छ भनेको छ है। यदि तातो तेलहरू परेर फोका उठ्यो भने त्यहाँ सकिन्छ भने एउटा आगाको कोइला ल्याएर त्यहाँ ठ्याक्क राखिदिने हो भने हातमा पोलेको ठाउँमा फेरि आगो ल्याएर यसो घोटिदिने हो भने त्यो ठिक हुन्छ भनेको छ तत्काल। किनभने यो नियम हो, नियम हो होइन। जेबाट जो कष्ट भएको हुन्छ त्यसलाई त्यही चिजले नै त्यसलाई ठिक गर्दछ होइन। कसैको दहीले गला बसेको छ भने हेर्नु दहीले नै त्यसको गला खोल्न सकिन्छ, तर अर्को विधि छ होइन। दही नै खानुपर्छ तर अर्को विधिले अलग तरिकाले त्यो दहीलाई प्रयोग गर्नुपर्ने हुन्छ, त्यो दहीले नै गला खोल्छ होइन। जसरी वासनालाई वासनाले काट्दछ त्यस्तै गरी तापलाई तापैले काट्दछ। त संसारको तापलाई केवल भगवत तापले काट्दछ, भगवत विरहको ताप हुनु पर्यो। त भगवानलाई प्राप्त गर्ने केवल दुई तरिकाहरू छन्। एउटा विरहको ताप, मैले भगवत अनुभव गर्न पाइनँ, यो जीवन यत्तिकै गइसक्यो भनेर त्यो छटपटा हुनु पर्यो, त्यो तडप हुनु पर्यो, त्यो एउटा प्रक्रिया हो। र कि अर्को परिपूर्ण संयोगको अनुभव हुनु पर्यो, भगवानका काखमा म छु भन्ने त्यो बोध हुनु पर्यो, भगवान टाढा हुनुहुन्न। वासुदेव सर्वम। गुरु आचार्यहरूलाई भेट्न कठिन छ, भगवानलाई भेट्न कठिन छैन, यो सारा शास्त्रले बताएको हो। भगवान त सर्वान्तर्यामी सर्वव्यापक हुनुहुन्छ, भगवानका म काखमा छु, भगवान टाढा हुनुहुन्न, यत्र तत्र सर्वत्र जो आँखाले देखिन्छ सबैमा भगवान वासुदेव हुनुहुन्छ भन्ने त्यो भावले परिपूर्ण भगवानको अनुभव गरेर, भगवानको संयोगको अनुभव, वियोग होइन। कि त वियोगको ताप हुनु पर्यो हृदयमा, एकदम तडप हुनु पर्यो, त्यसले भगवानलाई छिटो प्राप्त गर्छ, त्यसलाई आर्त भनिन्छ। अर्को दृप्त भक्त हुन्छ नि, दृप्त भनेको चाहिँ परिपूर्ण भगवानको अनुभव गरेर बस्ने, भगवानले दिनुभएको यो जीवन हो, यो कहीँ करे भगवानको कहीँ करे हो, त भगवान मिलिहाल्नुहुन्छ नि, कहाँ टाढा हुनुहुन्छ, भगवान यहीँ त हुनुहुन्छ, यो जीवन रहन्छ मैले कहीँ करे गर्नुपर्छ भनेर परिपूर्ण जताततै सर्वत्र यत्र तत्र सर्वत्र भगवत अनुभव गरेर बस्ने व्यक्ति हुनु पर्यो। यी दुईटाले छिटोभन्दा छिटो विरहको ताप र परिपूर्ण संयोगको अनुभव, यी दुई तरिकाले मात्र ईश्वरलाई प्राप्त गर्न सकिन्छ। त तापलाई तापले नै काट्दछ। यो हरिकथा अमृतम, यो हरिकथा अमृत यो संसारको तापलाई नष्ट गर्ने यो औषधि हो भनेर यहाँ बताउनुहुन्छ। हजुरले मायाका बारेमा बताउनु पर्यो भनेर सोद्धा अन्तरिक्ष नाम गरेका योगेश्वरले बताउन लाग्नुहुन्छ। अन्तरिक्ष भनेको अन्तर्देशी, जो अन्तर्मुखी छन् यिनी अन्तरिक्ष हो। नत्र भने अन्तरिक्ष भनेको आकाशतिर, आकाशमा ध्यान गर्ने त्यस्ता खालका पनि मान्न सकिन्छ। एभिर्भूतानि भूतात्मा महाभूतैर्महाभुजाः ससर्जोच्चा वचान्याद्य स्वमात्रात्म प्रसिद्धये। एवं सृष्टानि भूतानि प्रविष्टा पञ्चधातुभिः एकधा दशधात्मानं विभजन् जुषते गुणान् भनेर अब मायाका बारेमा बताउनुहुन्छ। जो यो माया हो यसलाई निरूपण गरेर सकिँदैन। जो निरूपण गर्न सकिने हो भने यसलाई माया भन्न मिल्दैन। जो सामान्य हामीले निरूपण यसको कारण यो हो भनेर कार्यकारणलाई पत्ता लगाउँछौँ भने त्यसलाई माया भन्न सकिँदैन। माया कहाँ प्रयोग गरिन्छ भन्दा यो माया हो, यो भगवत माया हो भन्दा जहाँ हाम्रो बुद्धि कुण्ठित हुन्छ, मोहित हुन्छ, त्यहाँ पुगेपछि सारा विद्वानहरूले यो भगवत माया हो, यसलाई जान्न सकिँदैन भनेर स्वीकार्नुहुन्छ। र यो संसारलाई पनि जान्न बडा कठिन छ, यो कार्य कारणलाई जानेर सकिँदैन भनेर अब यो सुरुवात गर्नुहुन्छ। अन्तरिक्ष नाम गरेका योगेश्वरले जो भूतात्मा भनेर सुरु गर्नुभयो, जो सम्पूर्ण भूतहरूको कारण हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ। यी पञ्चमहाभूतहरू जो संसारमा सृष्टिमा देखिरहेका छन्, जो साना ठुला, कोही ठुलो कोही सानो, कोही विशेष विशेष गुणहरू देखिरहेका छन्, यो सबै परमात्माकै यो माया शक्ति हो भनेर यहाँ बताउनुहुन्छ। यो सबै त्यही मायाबाट नै उत्पन्न भएको भनेर बताउँदै हुनुहुन्छ। माया भनेको के हो भन्दा जो आँखा अगाडि जो देखिन्छ यो सबै त माया हो, भगवानले नै यो गर्नुभएको, यसैलाई माया मान्नु भनेर सिधा सिधा उत्तर दिनुहुन्छ। त भगवानले यो खेल, यो रचना यो किन गर्नुभएको, के का लागि हो भन्ने यो प्रश्न उठ्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ स्वमात्रात्म प्रसिद्धै भनेर यहाँ बताउनु भयो। स्वम मिमिते उपास्तेय स स्वमाता तस्यात्मना जीवस्य प्रकृष्टयै सिद्धये। यो संसार भगवानले यो मायाबाट संसार किन निर्माण गर्नुभयो भन्दा यहाँ जो जीवहरू छन् यी उत्कृष्ट हुन्। यी जीवात्माहरूको, वैष्णवहरूको, यो भक्तहरूको महिमालाई व्यक्त गर्नका लागि, यो मायालाई कसरी जिद्दछन् त्यो देखाउनका लागि, मायापतिलाई यिनीहरूले कसरी जान्दछन् त्यो देखाउनका लागि भगवानले यो सृष्टि गर्नुभएको हो भनेर बताउनुहुन्छ। स्वांशभूतानां जीवानां मात्र प्रसिद्धय विषय भोगाय आत्म प्रसिद्धय मोक्षाय च पनि भन्दै हुनुहुन्छ। यहाँ अर्को अर्थ गर्दै हुनुहुन्छ, यो जीवात्माहरू जो प्रलयका बेलामा सबै भगवानमा लीन थिए, यद्यपि कारणत्रय सूक्ष्म महतत्वमा लीन भएर स्वयं महतत्व पनि भगवानमा लीन भएको थियो। त सृष्टिको बिहानीमा यिनीहरूलाई उपकरणले युक्त बनाएर यिनीहरूले चाहेको जो जो चाहन्छन्, जुन जीवको जस्तो वासना छ त्यो वासना अनुसारको भोग प्रदान गर्नका लागि विषय भोगाय आत्म सिद्धय भनेको स्वरूपको बोध गराउनका लागि र अन्तिममा मोक्ष प्रदान गर्नका लागि नै भगवानले यो खेल रच्नु भएको हो। यो भगवानको खेल हो एक प्रकारको उत्कृष्टता। को भक्त उत्कृष्ट हो त्यसलाई सिद्ध गर्नका लागि मेरा भक्त कस्ता हुन्छन्, कसले यो मायालाई जित्दछ, मायादेखि पार हुने तरिका के हो र मेरा भक्त कति सर्वोपरि हुन्, कति श्रेष्ठ छन् भनेर त्यो सिद्ध गर्नका लागि, भक्तहरूलाई अगाडि बढाउनका लागि नै भगवानले यो सृष्टि गर्नुहुन्छ। स्वमाता भनेको जो भगवानका जो भक्तहरू छन्, जो जीवहरू छन्, जीवस्य प्रकृष्टाय सिद्ध, यिनीहरूको उत्कृष्टता सिद्ध गर्नका लागि नै भगवानले यो जगत निर्माण गर्नुहुन्छ। यो एउटा खेल हो मान्नु, यही हो भगवानको मायाको खेल। केवल जस्तो बच्चा, साना बच्चा हुँदाखेरि घरमा काम गर्न कठिन हुन्छ, त्यसो हुनाले केही खेल्नका लागि केही बलहरू निर्माण गरेर भकुन्डो बनाएर ल बाबु खेल्दै गर है भनेर माताले पिताले त्यो बाबुलाई खेल्नमा प्रवृत्त गर्नुहुन्छ। ऊ आँगनमा खेलिरहन्छ, ऊ खेलुन्जेल यहाँ आनन्दले आफ्नो कार्य गर्नुहुन्छ, घरको जो गृह कार्यहरू त्यो सक्नुहुन्छ र त्यो भुल्दछ त्यो खेलुन्जेल। त्यही हो माया भनेको, भगवानले खेल्ने खेल यो जीवलाई। र जसले यो खेलबाट जो हारिसकेको, खेलबाट जो विरक्त भइसकेको छ, जसलाई अब उसलाई यो खेल मन परेन भने त्यो बच्चाले आफ्नो घर सम्झिन्छ, आमालाई सम्झेर रुन्छ, रुन लाग्दछ। जब त्यो बालक त्यो खेल खेलुन्जेल हेर्नु, त्यो बच्चाले खेलेको हजुरहरूले अनुभव गर्नुभएको होला। जबसम्म त्यो बच्चाले खेलमा उसलाई रस आइरहेको हुन्छ, उसले सबै थोक बिर्सिन्छ त्यहाँ। त्यो खेलमा कसैले विघ्न गर्छ भने उसको त्यो खेल्ने सामग्रीहरू कसैले छुन्छ भने मेरो घर, मेरो गाडी, यो मेरो, त्यो मेरो भनेर खेलिरहेका हुन्छन्। त्यहाँ छुँदाखेरि पनि उनीहरू रुन्छन्, तडपिन्छन्। त कतिखेरसम्म भन्दा जतिखेरसम्म त्यो खेलमा उनीहरूलाई आनन्द आइरहन्छ। जब ए यो त खेल रहेछ भनेर उनीहरूले बुझ्ने बित्तिकै अब त घर जानुपर्छ, घर जाने ढिलो भयो भनेर घरको याद आउने बित्तिकै, आमाको काखको याद आउने बित्तिकै ती बच्चाहरू रुन थाल्दछन्। र रोइसकेपछि जब आमाले बच्चा रोएको देख्नुहुन्छ, आमाले आएर उठाउनुहुन्छ, काखमा लिनुहुन्छ। त यो भगवान्ले जो मायाको खेल सुरु गर्नुभएको छ, हामी सबै यही खेलका एक एक पात्र हौँ र खेलिरहेका छौँ, आनन्द लिइरहेका छौँ। घर जाने बेला भयो भन्ने थाहै छैन। यो खेल फेरि अहिले खेल सुरु हुन्छ 1 घन्टा 2 घन्टा 1-2 दिनका त्यस्ता खेल, यो त्यस्तो खेल होइन, अनादि हो। यो खेलाडी आइरहन्छन् गइरहन्छन्, यो खेल बन्द हुँदैन। यो संसार चक्र रूप, संसारको यो मायाको जो खेल हो यो बन्द हुँदैन, यो चलेको चले चलेको चले। त जो खेलाडी अब निस्केर घर जान चाहन्छ, म अगाएँ भन्छ अथवा कराउन थाल्दछ, अब मलाई भयो, अब मलाई पुग्यो, म खेल्दिनँ होइन। बच्चाले आमाको वियोगमा आमालाई सम्झेर बच्चा रुन थाल्यो भने त्यो बच्चालाई जतिसुकै राम्रा खेलाउन दिनु, त्यो बच्चाले फ्याँकिदिन्छ, सबै फ्याँकिदिन्छ। जति दिनुहुन्छ फुत्त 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 फ्याल्छ, रोको रोए आमा चाहियो आमा चाहियो आमा चाहियो भन्छ। यो कहाँ हजुरले अनुभव गर्नुहुन्छ भन्दा पूर्वाचार्यहरूमा देख्नुहुन्छ, षटकोपसूरीमा, रामानुज स्वामीजीमा, यी सबै देख्नुहुन्छ। उहाँलाई जब घरको याद आइसकेपछि, मेरो घर उहाँ हो भन्ने थाहा पाइसकेपछि, आनन्द भनेको आमाको काखमा छ त्यो थाहा पाइसकेपछि, आनन्द भनेको आफ्नो घरमा छ, यो खेल मैदानमा छैन भन्ने थाहा पाइसकेपछि अब कुनै पनि खेलमा रुचि हुँदैन। जतिसुकै राम्रा खेलाउन होइन, जुनसुकै खेलाडीको पद दिए पनि, इन्द्रको पद दिए पनि, ब्रह्माको पद दिए पनि, रुद्रको पद दिए पनि, त्यो खेलको क्याप्टेनै घोषणा गरे पनि होइन, ब्रह्माण्डको अधिपति विधि ब्रह्माजीकै पद दिए पनि रुचि हुँदैन। नाइ नाइ नाइ, अब मलाई भयो, खेलमा रुचि छैन भनेर सबै थोक त्याग गरेर त्यो जब सानो बालक रुन थाल्छ, वियोग आर्त भएर कराउन लाग्दछ भने त्यो बालकको क्रन्दन सुनेर अब आमा मातापिता जहाँ कहीँ हुनुहुन्छ, जुनसुकै कार्य गर्दा गर्दै पनि दौडेर आएर उठाउनुहुन्छ। त आर्त भक्तको भाव यस्तै हुन्छ, जब ऊ अगाउँदछ भने ऊ फर्किन्छ, घरतिर फर्किन्छ। त्यहाँ उसलाई रोक्न खोज्छन्, ए आइजन आइज आइजन आइज भनेर रोक्न खोज्छन्, उसलाई पद पनि दिन्छन्, तर उसले सबै परित्याग गर्छ, उसलाई रुचि छैन र भगवान्तिर फर्किन्छ। त्यो गयो भगवानको भयो। जसलाई रुचि यो संसारको जो मायामा, जो खेलमा उसलाई आनन्द आइरहेछ, खेलिरहेछ, जितिरहेछ, हारिरहेछ, त्यो हार जितमै ऊ आनन्दित छ भने त त्यसले घर बिर्सिन्छ, कति दिनसम्म पनि त्यो खेलमा रमाउन सक्दछ। त हामी कस्ता हौँ भन्दा खेलमा रमाउँदा रमाउँदै जो जानेका व्यक्तिहरूले, जो स्वरूपज्ञहरूले भन्नुभयो, ए यो होइन है, यो ठाउँ हाम्रो होइन है, अब जानुपर्छ है भनेर सिकाउँदै हुनुहुन्छ। हामी अब यता खेलमा पनि अलिअलि रुचि हो कि हो कि जस्तो छ, एकछिन खेल्न भए पनि हुन्थ्यो भन्ने पनि छ। र यता जो आलवार आचार्यहरूले जो हामीहरूलाई देखाइसक्नु भएको छ, यो होइन है, यो झुटो है, यसमा नफस है, घर जानुपर्छ, घर जाने ढिलो भइसक्यो, मातापिताले पर्खेर बस्नुभएको छ भनेर उपदेश दिइराख्नु भएको छ। अनि हामी चाहिँ मोक्तुम इच्छु मुमुक्षु, जो बद्ध भनेको चाहिँ जो खेलिरहेका छन् उनीहरूलाई जो मतलबै छैन, घरको यादै छैन, उनीहरूले त्यसैलाई नै त्यो खेललाई नै सर्वोपरि ठानेका छन्। म यसको स्ट्राइकर खेलाडी म नै हुँ, मैले नै गर्दै सबै चलेको भनेर त्यसरी लागि परेका छन्, ती बद्ध हुन्। जो अब खेलबाट विरत भएर अब होइन जानु पर्यो घर भनेर अब झोला उठाइसकेका छन्, ती हुन् मुमुक्षु, मुक्त हुन चाहने। र पनि कति कतिखेर यो मन अन्त खेलतिर आकृष्ट हुन्छ र जो यो खेल भनेकै यो माया हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। र भगवानले यो खेल किन खेल्नु भएको भन्दा यो जीवको उत्कर्षका लागि, हैन, यसको कल्याणका लागि, यसको महत्त्व दर्शाउनका लागि। त खेलैमा खेलेरै यिनीहरू हराउने हुन् कि घरतिर पनि फर्केर आउँछन्। त जो घरकोलाई सम्झेर आउँदछ, जसले अरूलाई पनि लिएर आउँछ, घरको बाटो देखाउँछ, त्यही त उत्तम सन्तान मानिन्छ। समयमा घर पुग्ने, त संसारमा नभड्किकन फटाफट फटाफट खेलेर रमाइलो गरेर फेरि आफ्नो घरमा गएर नित्य मातापिताको सेवा गरेर बस्छ भने त्यही नै सत्सन्तान हो। र जीवको उन्नतिका लागि नै भगवानले यो खेल खेल्नुहुन्छ उत्कृष्ट सिद्ध गर्न। स्वसांश भूतानं जीवानाम आत्मप्रसिद्धै विषय भोगाय आत्मप्रसिद्धै मोक्षाय च, मोक्षका लागि पनि भनेर यहाँ बताउनु भएको छ, पुरुषार्थ प्राप्त गरून् भनेर। त हामीहरूले बिर्सेका छौँ यी कुराहरू, खेलिरहेका छौँ, आनन्द लिइरहेका छौँ। एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभिः, त्यसरी भगवानले पञ्चमहाभूतहरू उत्पन्न गरेर, प्राणीहरू उत्पन्न गरेर त्यसभित्र भगवान स्वयं नै प्रविष्ट भएर बस्नु भएको छ। त्यो भगवान स्वयंले नै पञ्चमहाभूत निर्माण गर्ने अनि शरीरहरू, अनेक शरीरहरू निर्माण गर्ने, त्यो शरीरभित्र अन्तर्यामी रूपले भगवान नै प्रवेश गरेर बस्ने। अनि जो ती अन्य इन्द्रियहरू छन्, 10 इन्द्रियहरू छन्, जो मनहरू छ, यी करणहरू कार्य गर्नका लागि, यी करण भनेको उपकरण, यी औजारहरू भए। करण भनेको औजार, हतियारहरू। जसरी हामीले घरमा कार्य गर्नका लागि विभिन्न चाहिन्छ, सरसफाइ आदि गर्नका लागि झाडुहरू ती सबैहरू चाहियो, यिनलाई भनिन्छ करण। हाम्रो शरीरमा यिनीहरूलाई भनिन्छ इन्द्रिय। यिनीहरू हाम्रो शरीरको सेवाका लागि नै यी चाहिएका हुन्। यिनीहरूलाई अलग अलग करणहरू दिनुहुन्छ र तिनीहरूलाई अलग अलग विषयहरू पनि भगवान्ले नै दिनुहुन्छ र भगवान प्रसन्न हुनुहुन्छ त्यो देखेर, आफ्नो सृष्टि देखेर भगवान आफै नै प्रसन्न हुनुहुन्छ। हामी पनि प्रसन्न हुन्छौँ, हामीबाट पनि केही हामी आविष्कार गऱ्यौँ भने ती सबै त प्रसन्न हुन्छन्। आफ्नो सृष्टिमा मोहित हुनु यो कुनै गलत पनि होइन। भगवान्ले जीवात्मालाई बनाएरै प्रसन्न हो भनेर चाहिँ भागवतमा आउँछ, मुमोदह भनेर मुसुक्क मुस्कुराउनु भयो अरे मानवलाई देखेर, किन भन्दा आफ्नो छवि देख्नुभयो भगवान्ले हो भनेर मुस्कुराउनु भयो भन्ने छ। यो मान्छेलाई देखेर, यो जीवलाई देखेर, मानव शरीरमा जब यो जीव प्रवेश गर्यो र यो बोलो, हाँसो, हेरो, त्यो देखेर भगवान् मुस्कुराउनु भयो अरे, होइन? जसरी व्यक्तिहरू ऐना हेरेर मुसुक्क मुस्कुराउँछन्, त्यस्तै भगवान्का लागि ऐना जस्तो भयो भनेर विद्वानहरूले मान्नुहुन्छ कि आफूलाई देख्नुभयो भगवान्ले यो मानव शरीरमा, मानव आकृतिमा र मुस्कुराउनु भयो, अब यसले चाहिँ केही गर्छ है भन्ने भाव पनि हुन सक्छ। तर जसले उत्पन्न हुँदा, जो उत्पन्न हुँदा भगवानका मुखमा मुस्कान आएको थियो, त त्यो सधैँ मुस्कान हामीहरूले राख्न सक्यौँ कि त्यो मुस्कानलाई हामीहरूले नष्ट गऱ्यौँ, त्यो पनि हामीहरूले विचार गर्नु छ। त हामीहरूलाई भगवानले देख्दा मुसुक मुस्कुराउनुहुन्छ कि रिसाउनुहुन्छ, कस्तो कार्य गरेर बसेका छौँ, हाम्रो दिनचर्या के कस्तो छ, त्यो पनि हेर्नुपर्नेछ। यो निर्माण गरेर सबै थोक आफैले निर्माण गरेर सबैलाई विषयभोग प्रदान गरेर प्रसन्न रहनुहुन्छ भगवान। यही नै भगवानको माया हो। गुणै गुणांश भुञ्जानः आत्मा प्रद्योतितैर् तितै प्रभो मन्यमान इदं सृष्टम आत्मानं इह सज्जते। गुणै गुणांश भुञ्जान, गुण भनेका जो इन्द्रियहरू, इन्द्रियहरूद्वारा गुणैः गुणान भनेको विषयहरू, यहाँ गुणै गुणान इन्द्रियका विषयहरू, जो विषयहरू भोग गर्दछन्, दुईटै इन्द्रिय र इन्द्रियका जो विषयहरू यी द्रव्य होइनन्, यी गुण हुन्, यी वस्तु होइन, यी गुण हुन् भनेर बताउँदै हुनुहुन्छ। गुण भनेको हजुरलाई थाहा छ, यो बाँध्नेवाला यी गौणहरू हुन्, यो मुख्य होइनन्, प्रमुख होइनन्। प्रमुख मुख्य भनेको त आत्मा परमात्मा भइहाल्नु अन्तर्यामी, यी गौण हुन् गुणै। त यिनलाई कसले प्रकाश गर्छ भन्दा जो इन्द्रियहरू, इन्द्रियका विषयहरू प्रकाश गर्ने को भन्दा यसका प्रकाशक स्वयं भगवान नै हुनुहुन्छ। इन्द्रियमा यो विषय ग्रहण गर्ने क्षमता, यो विषयको प्रियता, यो विषय, यो सबै सबै दिनेवाला भगवान हुनुहुन्छ। यद्यपि यो जो जीव हो यो भगवानकै अंश हो, भगवानकै अंश हुँदा हुँदै पनि यसले के सोच्दछ भन्दा यो सबै मैले गरेको, मैले बनाएको भन्ने यसलाई भ्रम हुन्छ र त्यसैमा टाँसिन्छ। आत्मनम यह सज्जते, यो मेरो हो, यो मैले गरेको हो भन्ने यो भावमा यो टाँसिन्छ। गर्नेवाला सबै इन्द्रिय दिने भगवान, इन्द्रियका विषय प्रदान गर्ने भगवान, त्यो कार्य गर्ने, केही निर्माण गर्ने प्रेरणा दिने भगवान हुनुहुन्छ, ईश्वर नै हुनुहुन्छ। अन्तर्यामी रूपले प्रेरक भगवान हुनुहुन्छ। तर यो जीवले अहम गरेर यो सबै मेरो हो भनेर सारा यो संसारलाई आफूमा टाँसेर राख्छ। भगवानलाई राख्नुपर्ने हृदयमा संसारलाई राख्दछ। अर्काले गरेकोलाई पनि मैले गरेको भन्दछ। यही त हो भगवानको माया। यसलाई भ्रम हुन्छ, थाहै पाउँदैन। जीवले आफूलाई कर्ता ठान्छ। कर्ता अहम इति मन्यते, कर्ता अहम इति। यद्यपि यो प्रकृतिवशात भइरहेछ, भगवानको मायाले नै यो सारा कार्य भएको छ, त जीवले आफूले आफूलाई कर्ता ठान्छ भनेर जो गीतामा भन्नुभएको छ, यही कुरा यहाँ बताउनु भयो। यो केले गर्दा जीवले भन्दछ कि मैले गरेँ भन्दा यही त भगवानको माया शक्ति। कर्माणि कर्माणि कर्म विकुर्वन् सनिमित्तानि देहभृतः तत्तत् कर्मफलं गृह्णन् भ्रमतिह सुखेतरम्। कर्मणि कर्म विकुर्वन्, यो कर्मद्वारा नै यो जीवलाई यो शरीर मिलेको। यो शरीर हामीहरूले जब प्राप्त गर्यौँ, प्राप्त गरिसकेपछि यो शरीरबाट अरू अरू कर्म गर्दै गर्दै कर्म गर्दै गर्दै कर्ममै हाम्रो रुचि भयो। यद्यपि पूर्वजन्मको कर्मले नै हामीहरूलाई यो शरीर मिलेको, त्यो शरीर मिलेको र यो शरीरद्वारा यो उपकरणद्वारा यो करणत्रय भनिन्छ, जो मन भयो, शरीर भयो र जो वाणी, यिनले कर्म गरि नै रहन्छन्। यो यसको स्वभाव नै हो। कर्म नगरिकन यो जीव एकछिन पनि रहन सक्दैन, यो हजुरहरू सबैलाई थाहा छ। र यसले कर्ता आफूलाई ठान्दछ। कर्ता ठान्ने बित्तिकै अब कर्ता हुने बित्तिकै भोक्ता स्वतः भइहाल्छ। जस्तो कर्म गर्छ त्यस्तै फलको यो भोक्ता हुन्छ आफूलाई कर्ता ठान्ने बित्तिकै। जब आफूलाई नजानेर आफ्नो स्वरूपको बोध नभएर म कर्ता होइन भनेर उसले जान्यो भने त्यो कर्मको फल उसका शिरमा आउँदैन। मैले गरेको होइन भनेपछि सकिहाल्यो। जसले मैले गरेको हो भन्छ त्यसको सबै जिम्मेवारी त उसैले भोग्नुपर्ने हुन्छ। राम्रो गरे पनि नराम्रो गरे पनि त्यो फलभोक्ता त्यही नै हुन्छ। हेर्नु, कर्ताबाट यो कर्मबाट बच्ने उपाय एउटै छ। जो कर्म हुन्छ यो भगवानले गराउनु भएको, भगवानका लागि नै म गर्दैछु भनेर यसरी गर्ने हो भने यो जीव बच्दछ। तर त्यति भन्न पनि हामी सक्दैनौँ। मैले गरेँ, मैले गरेँ, मैले गरेँ भन्छौँ। शरीरबाट भएका कर्म, मनबाट भएका कर्म, वाणीबाट भएका कर्म, यो सबै मेरो हो, मेरो शरीरले गरेको भनेर स्वीकार्दछ। त्यसो हुनाले यसले त्यो कर्मको फल पनि भोग्दछ। तत्तत् कर्म फलम गृह्णन्, तत्तत् कर्मको फललाई ग्रहण गरेर भ्रमतिह सुखेतरम, यो संसारमा घुमिरहन्छ, भ्रमण गरिरहन्छ, कर्म गर्छ, कर्मको फल भोग्दछ, फेरि कर्म गर्छ, फेरि कर्मको फल भोग्दछ, त्यसैमा रुचि आउँछ। त्यो जो संस्कार बनेको छ त्यो संस्कार टुट्दैन। त्यो संस्कारलाई तोड्नका लागि हामीहरूले त्यो तरिकालाई बदल्नु पर्दछ। हामी जस्तो कर्म गर्छौँ त्यो कर्मको फल त मिल्दछ। हेर्नु, यदि हामीहरूले कर्मको तरिकालाई अलिकति गर्ने तरिकालाई बदल्ने हो भने त्यो फलमा पनि परिवर्तन हुन्छ। हामी कर्म गर्छौँ, कर्म नगरिकन एकछिन यो जीव बस्न सक्दैन। हामी कि त राम्रो हुन्छ कि त नराम्रो हुन्छ। तर त्यो कर्मको फल यदि नराम्रो कर्म भइहाल्यो भने नराम्रो फल त आउँछ। त्यो फलबाट हामी बच्न चाहन्छौँ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। त्यो कर्मको फलबाट हामी बच्न चाहन्छौँ भने यदि शुभ कर्म गर्नुभयो भने स्वर्ग जानुहुन्छ, अशुभ कर्म गर्नुभयो भने दुःख पाइन्छ, नर्कतिरको वास हुन्छ भनेर शास्त्रमा बताएको छ कर्म विभागमा। त यो कर्म गरिसकेपछि कर्ता भएर गर्छ भने त्यो कर्मको फल पाउनुपर्छ, उसले भोग्नु नै पर्दछ। किन भन्दा नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यो सिधा सिधा बताएको छ। हेर्नु, पानीलाई 100 डिग्रीमा तताउने हो भने त्यो वाफ बन्छ भन्छ, एक्सनको रियाक्सन भने जस्तै। त जुन कर्म गरिसकेपछि त्यसको प्रतिफल त मिल्छ, त्यसलाई रोक्न सकिँदैन। हो, त्यसलाई त्यो बाफ बन्नबाट कसरी रोक्न सकिन्छ भन्दा त्यो पानी कति मात्रामा हामीहरूले उमाल्ने, कति डिग्रीमा उमाल्ने भनेर त्यो चाहिँ जान्नुपर्छ। यदि त्यो कार्य गर्ने तरिकामा हामीहरूले अलिकति परिवर्तन गर्ने भने फलमा पनि परिवर्तन हुन्छ, त्यो स्वाट्टै फलमा परिवर्तन हुन्छ। यदि कार्यमा हामीहरूले परिवर्तन गऱ्यौँ भने, हामीहरूले अब कार्य गर्दा के गर्ने भन्दा जो सबै भगवानको उपकरण छ, भगवानको प्रेरणाले भइरहेछ, अनि मैले भनेर गरेपछि त्यो सबै हामीमा आयो त्यो दोष। यदि यसका ठाउँमा मैले भन्ने ठाउँमा यो भगवत इच्छाले हो, यो भगवानले हो, आचार्यका कृपाले हो, भगवत भागवत आचार्य मुखोलासार्थ भनेर हामीहरूले गऱ्यौँ भने त्यो फलको भोक्ता हामीहरूले आफूलाई नमान्ने हो भने वास्तवमा फलभोक्ता त भगवान हुनुहुन्छ। हामीहरूले आफूलाई भोक्ता मान्नु नै हुँदैन, आफूलाई कर्ता पनि मान्नु हुँदैन। कर्ता गर्नेवाला सबै त्यो ठिक गर्नेवाला भगवान हुनुहुन्छ र भोक्ता पनि भगवान नै हुनुहुन्छ। त जसले यो बुझेर कर्म गर्दछ त्यसलाई कर्मले बाँध्ने कुरो पनि भएन, यो भ्रमण पनि गर्दैन, कर्मको रस्सीबाट ऊ मुक्त हुन्छ। वास्तवमा कर्मको डोरीले त के बाँधेको हुन्छ र हामीहरूले नै त्यो डोरीलाई पक्रेर आफूमा बेरेर बसेका छौँ र छोड्न चाहँदैनौँ, होइन? तर कर्मले कसरी बाँध्दछ? कर्म त जड हो, हामी चेतनलाई कर्मले बाँध्नै सक्दैन। र के गर्यौँ भन्दा त्यो डोरी पक्रेर हामीहरूले बेर्यौँ, सुइका सुई सुइका सुई, अनि बाँधो बाँधो भन्छौँ। त्यो छोड्ने हातले पक्रेन है, हातले च्याप्प डोरी पक्रेका छौँ, ए डोरीले पक्रियो डोरीले पक्रियो भनेर जस्तै होइन, करेन्टले ताने जस्तो गरेर आफूले डोरी छोडिदिए त सकिहाल्छ होइन, आफूले छोड्ने हो, त्यसलाई त्याग गर्ने। यो कर्ता म होइन भोक्ता म होइन भनेर हात उठाइदिएपछि सकिहाल्यो। तर मान्दैन, पक्रेको पक्रे गर्छौँ अनि हामीहरूलाई कर्मले बाँधेको छ, छोड्न सक्दैन, यो छुटेन छुटेन भन्छौँ। छोडिदिए त छुटिहाल्छ। कर्म जडले के पक्रिन्छ हामीहरूलाई? कर्म त जड हो, हजुर सबैलाई थाहा छ। हामी चेतन हौ, र चेतन भ्रमित भएको छ, पक्रेर बसेको छ त्यो डोरीलाई, आफूलाई जेलेर राखेको छ, त्यही भएर अनि घुमिरहन्छ त्यही डोरीको। जो कर्मतन्त्रले संसार जो चलाउनु भएको छ भगवान्ले, अनन्त जीवराशि त्यही चौरासीमा घुमिरहेको छ। डोरी छोड्दै छोडे त आफ्नो गन्तव्यतिर जान्थ्यो। के हो भन्दा त्यो कर्मको फलभोक्ता आफूलाई ठानेर इत्थम कर्मगतिर्गच्छन् बहुभद्रवः पुमाहान आभूत सम्प्लवात् सर्ग प्रलय अवस्मते वसः। त्यसरी इत्थम कर्मगतिर गच्छन्, यसरी आफ्नो कर्म अनुसारको जो अभद्र वह होइन, अमङ्गल दायिनी होइन, अमङ्गल प्रदान गर्ने त्यस्ता जति पनि शरीरहरू छन्, यी शरीरमा भ्रमण गर्दछ। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ घुमि नै रहेछ। हेर्नु, मानव जो यो जो शरीर मिलेको छ, न मानुषात श्रेष्ठतरम हि किञ्चित भनेर महाभारतमा बताएको छ। योभन्दा श्रेष्ठ शरीर अर्को छैन। अब यहाँबाट कि त माथि जानुपर्छ कि त तल झर्नुपर्छ, यसको दुईटै स्थान छ। यो स्थानबाट यहीँ बसिराख्न सकिँदैन होइन। म यहीँ पर्मानेन्ट मनुष्य शरीरमा बस्छु भन्नै पाइँदैन। कि त यहाँबाट माथि जानु पर्यो, होइन भने यहाँबाट गिर्दछ, किनभने बिचको यो स्थान हो। यहाँबाट सिधै परमात्मालाई पनि प्राप्त गर्न सकिन्छ, अन्य देवलोकमा पनि देवताको शरीर पनि हामीले ग्रहण गर्न सक्छौँ आफ्नो कामना अनुसारका कर्महरू गरेर। 100वटा यज्ञ गऱ्यौँ भने, ठुलो ठुलो अश्वमेध यज्ञ गऱ्यौँ भने इन्द्रको पदवी पनि मिल्छ, ब्रह्माको पदवी पनि मिल्छ, किनभने एउटा जीव विशेषै त उत्कृष्ट भएर त्यहाँसम्म पुग्ने हो संसारमा कर्म गर्दै गर्दै। जो कर्म गरेर ब्रह्माको पद ठुल्ठुलो पोस्ट प्राप्त गर्न चाहन्छ, त्यस्ता ठुला पोस्ट होइन, जसलाई कुर्सीको मोह छ, एउटा देशको नेता मन्त्री के हुनु, जो ब्रह्माण्डकै अधिपति ब्रह्मा हुने मोह पनि छ भने पनि त्यो बन्न सक्छ। हेर्नु, यसै शरीरबाट ब्रह्मा पनि एउटा मानवै, सामान्य मानवै ब्रह्माको पदवी प्राप्त गर्ने हो र शिवको पदवी पनि एउटा जीवले नै प्राप्त गर्ने हो। तर जो त्यसमा जसको मोह छैन, त्यता ती सबै अमङ्गलकारी भनेर जसले परित्याग गरिसकेको छ है, त्यही त भगवानको धामतिर जान चाहन्छ, उतातिर फर्किन्छ, ईश्वरतिर फर्किन्छ। होइन भने त सारा संसारका जीवहरू आफ्नो आफ्नो पद प्रतिष्ठाका लागि चलिरहेका छन्। ती अनेक अनेक अमङ्गलकारी त्यस्ता शरीरलाई प्राप्त गर्दछन् आफ्ना कर्मका अनुसार। कर्म भनेको वासना होइन, कर्मको एउटा संस्कार भन्दछ। हजुरहरूलाई थाहा छ, एउटा भरतजीको एउटा चरित्र आउँदछ, बडा विचित्रको, यस्तो विचित्र हो के भन्ने है, जो होनहार दैव नटार भन्ने जो उक्ति छ त्यो चरितार्थ भयो। जुन राजा भरत, ऋषभदेवका छोरा जो भरत भगवानको भजन गर्न भनेर जानुभएको हेर्नु, एउटा हरिणको बच्चामा मन लाग्यो हेर्नु होइन, हर आँखा चिम्लिनुहुन्छ त्यही आउँछ, हरिणको भए स्यालले पो लग्यो कि जङ्गलमा हरायो कि बाघले पो खायो कि भन्ने हुन्छ। त्यो पानीबाट हेर्नु, दया यो सत्व गुण हो। दया कसैको उपकार गर्नु यो सत्व गुण हो, यसमा त कुनै दुई मतै छैन। त उपकार गरेर त्यहीसँग टाँसिनु यो तमोगुण हो फेरि होइन, त्यसैकै चिन्तन गरिराख्नु, त्यसैकै याद गरिराख्नु होइन, त्यहीसँग चिप्किनु यो तमोगुण हो। र त्यसप्रति द्वेष गर्नु यो पनि तमो हो। हेर्नु, सत्वगुण राम्रो हो त्यो जीवनका लागि, तर त सत्वगुण पनि यदि चिप्क्यो भने त्यो तममा परिणत हुन्छ, सिधै त्यो तामसी तमोगुण हुन्छ। तै भरतले त्यो हरिणको बच्चालाई अब त्यसको प्राण रक्षा हिँड्न थालिसकेपछि छोडिदिनुपर्छ जङ्गलमा, त त्यसरी आसक्त हुनु हुँदैन थियो। त उहाँको मनमा हुर्किँदै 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 मनमा त्यो हरिणको चिन्तन हुन थाल्यो। भगवानको ध्यान गर्न बस्नुहुन्छ, एक हरिणको बच्चा स्यालले लग्यो भनेर झल्यास भएर हेर्नुहुन्छ, यताउता हेर्नुहुन्छ, त्यहीँ देख्नुहुन्छ, फेरि ध्यान बस्नुहुन्छ, फेरि बिउजिनुहुन्छ। त्यस्तो भयो, हर पल हरिणको चिन्तन भयो। अब त्यो पनि काखमा आउँथ्यो, यता सुन्थ्यो उता सुन्थ्यो। त एक दिन त्यो गयो, आफ्नो बगालमा गयो। त त्यसैको चिन्तन गर्दै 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 भरतको शरीर छुट्यो होइन। हरिणाकार वृत्तिको उदय भयो। उहाँको अन्तःकरणले एउटा हरिणको आकृतिलाई ग्रहण गर्यो अन्तिम समयमा। यो सामान्य कर्म विपाकको नियम छ, अन्त्ययामति सागति। त अन्तिम समयमा हाम्रो अन्तःकरणमा के को आकृति निर्माण हुन्छ त्यस अनुसार अर्को शरीर बन्ने यो वैष्णवका लागि होइन है, जो शरणागत वैष्णवका लागि यो लागू हुँदैन, जो इतर छन् वैष्णव इतरका लागि यो नियम लागू हुन्छ। अन्तिम समयमा जस्तो आकृति ग्रहण गर्छ अन्तःकरणले, उसको जन्म त्यही शरीरमा। त कर्म गर्दा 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 यद्यपि राम्रो राम्रो कर्म गरेको छ, भगवानको शरणमा परेको छ भने जीवनभर सत्कर्म गरेको छ होइन, पशु चौपाया खुब पालेको छ। अब अन्तिम समयमा बाहिर लडेको बेलामा अब बाहिर बाख्रा पाठामा उसको ध्यान गयो होइन। एउटा दृष्टान्त पनि लोकमा चलिरहेको हुन्छ, यी बाख्राले खायो भन्दा भन्दै बुढाबुढी फुस्सा गयो भने उनीहरूको अन्तःकरणमा आकृति भन्छ बाख्राको, र त्यो आफ्नो कर्मको फल, त्यो जीवनको जो सुख दुःख भोग गरेर उनीहरू संसारमा आउँदा कुन शरीरमा आयो भन्दा कर्म विपाक अनुसार सिधै बाख्राको शरीरमा आउँछन्, बाख्राको गर्भमा जान्छन्। अथवा भैँसीको चिन्तन भयो भने भैँसीका गर्भमा गयो होइन, गोरुको चिन्तन भयो गाईका गर्भमा जान्छन्, किराको चिन्तन भयो केही पुतलीहरू देख्यो भने त्यो पुतलीकै गर्भमा जान्छन्, सर्पको चिन्तन भयो भने सर्प आयो र सर्पलाई यसो देखेर गयो भने उनीहरूको अन्तःकरणमा सर्पको एउटा छाप बस्दछ र उसको वासना अनुसार त्यसलाई नै हेरेर यी कर्मका देवताहरूले तत्तत् शरीर प्रदान गर्छन् र यो घुमिरहन्छ, यो सर्कल छ। यो चाहिँ कर्म विपाकका लागि हो। जसले आत्मसमर्पण गरेका छैनन्, जो भगवानका भएका छैनन्, भगवत शरणागत छैनन्, उनका लागि यो नियम हो। तर शरणागतका लागि यो नियम लागू हुँदैन हैन। जो भगवानका चरणारविन्ददेखि रहित जो मायामा फसेकाका लागि हो यो। त यहाँ यही भन्दै हुनुहुन्छ, यो घुमिरहन्छन् यिनीहरू। र जो प्रलय हो, आवत सम्प्लवात सर्ग प्रलयावस्नुते वशः। र जहिलेसम्म यो सृष्टि र यो प्रलय यो चलिरहन्छ तहिलेसम्म यो विवश भएर त्यही प्रकृतिको वशमा, त्यही मायाको वशमा भएर यिनीहरूले सुख र दुःखको अनुभव गरि नै रहनुपर्छ। यी जीवहरूले यही नै हो माया। यद्यपि कर्ता धर्ता सबै ईश्वर हो र पनि यो अल्प जीवले मैले गरेको भन्छ र यहाँ फसेर घुमेको घुमे घुमेको घुमे गर्छ। कति सृष्टि, कति प्रलय, कति हुन्छन् कति। एउटा प्रलय भएपछि सक्यो भन्दा कहाँ हुन्छ, प्रलयमा जान्छ वासना अनुसार भगवानमै बस्छ, फेरि भगवानले त्यो वासना अनुसार प्रकट गरिदिनुहुन्छ उसको इच्छा अनुसार। उसको अन्तिममा जस्तो वासना थियो तत्तत् शरीर अलग अलग आकृति, जो अन्तिम स्मृति अनुसारकै शरीर भगवानले प्रदान गर्नुहुन्छ। यही नै त हो भगवानको माया। धातु पप्लवासन्ने व्यक्तम द्रव्यगुणात्मकम अनादि निधन कालो याव्यक्त यापकर्षति भनेर बताउँदै हुनुहुन्छ। जो धातु भनेको पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश। धातु भनेको यही त महाभूतै जसबाट यो शरीर हाम्रो निर्माण भएको छ, यो मेटेरियलहरू हुन् यी धातु भनेका। यी जो पाँच प्रकारका जो पञ्च महाभूतहरू छन्, जब यी प्रलयको समय आउँछ यी पञ्च महाभूतहरू जो द्रव्य र गुणको रूपमा जो व्यक्त भएका छन्, जो कार्य द्रव्य छ, जो निर्माण भएको छ, तिनीहरू जो कार्य छ त्यो कारणमा लय हुँदै जान्छन्, मिल्दै जान्छन्। सृष्टिको बिहानीमा सृष्टि कसरी हुन्छ भन्दा वेदमा आउँछ, तस्मात् आकाश सम्भूत आकाशात् वायो वायो अग्नि अग्निरापः आप पृथिव्या हैन, पृथिव्यो अन्नम हैन, अन्नात् पुरुषा भनेर जो आएको छ, यो जीवको यो सृष्टि प्रक्रिया हो। यो कसरी एउटा जीव ब्रह्माण्डको सृष्टि हुन्छ, यो प्रक्रिया छ। र यसको लय पनि ठ्याक्कै त्यसको अवरोह क्रमले हुन्छ, आरोह अवरोह हैन, अवरोह र आरोह। कार्य कारणमा लीन हुँदै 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 जान्छ, फेरि कारणबाट कार्यको विस्तार हुँदै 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 जान्छ। यही जो सृष्टि र लयको जो प्रक्रिया हो यसैलाई नै माया भनिन्छ। र यो कसरी हुन्छ भनेर यसको पनि वर्णन गर्नुहुन्छ। यो कार्य कारणतिर खिच्न थाल्दछ, यही हो माया। शतवर्षायन वृष्टिर भविष्यत्युल्वणा भुविः तत्कालोपचितोष्णार्को लोकं स्त्रीन् प्रतपिष्यति भन्दै हुनुहुन्छ। यहाँ त शतवर्षा 100 वर्षसम्म वृष्टि हुँदैन अरे, वर्षा हुँदैन। हेर्नु यो प्रलय, अब यहाँ चाहिँ जो अग्निबाट भएको प्रलय बताउँदै हुनुहुन्छ। प्रलय धेरै प्रकारले शास्त्रमा बताइएको छ। एउटा हुन्छ जो तलको भूगर्भ अग्नि भड्किएर पुरै पृथ्वी आगाको गोलो जस्तो एकदम तप्त हुन्छ, सबै जीवहरू नष्ट हुन्छन्, यो एउटा प्रलय हो। अर्को प्रलय हुन्छ जलमा डुबेर। योभन्दा पहिले जल प्रलय भएको थियो, अग्नि प्रलय होइन। जलमा चुर्लुम्म डुब्दछ, पुरै जलले जमिनको भागहरू ढाक्दछ। यो जल। अर्को शीत प्रलय पनि हुन्छ। यस्तो शीतको वर्षा हुन्छ, यस्तो हिमपात हुन्छ कि पुरै पृथ्वी हिउँले ढाक्दछ। पुरै कति कति बाक्लो हिउँ पर्दछ, त हजारौँ करोडौँ फिट हिउँ पर्दछ, अनि त्यहाँ जीवहरू आफै नष्ट भएर जान्छन् भनेर यसरी प्रलय धेरै प्रकारको बताइएको छ। त यहाँ चाहिँ जो अग्निको जो प्रलय हो त्यो बताउँदै हुनुहुन्छ। 100 वर्षसम्म वर्षा हुँदैन अनि भयानक अकाल। अब वर्षा नभएपछि कसले के खाने र, त अकाल पर्दछ, दुर्भिक्ष बढेर जान्छ, अनि सूर्यको ताप पनि बढ्दै बढ्दै जान्छ। पानी नपरेपछि सूर्यको गर्मी बढ्ने नै भइहाल्यो र तिनी लोकलाई त्यो तापले जलाउन लाग्दछ र यो सबै नष्ट हुन्छ, भस्म हुन्छ सूर्यको तापले। यो पनि भगवानको माया हो। पाताल तलमारभ्य सङ्कर्षण मुखानलः दहन ऊर्ध्वशिखो विश्वक वर्धते वायु नेरितः भनेर यहाँ बताउँदै हुनुहुन्छ। जब पानी पर्दैन, सूर्यको ताप पनि बढ्दछ, बाहिर पनि तातो, भित्र त तातो छँदैछ बाडामा होइन, समुद्रमा पनि अग्नि छ, भूगर्भमा अग्नि नै अग्नि छ, तापै छ। अलिकति 2-4 फिट खन्यौँ भने तातोपन आउन थाल्दछ। त जति जति हामी भूगर्भमा जान्छौँ त्यति नै त्यति तातो भेट्दै जान्छौँ। यो सेलाइसकेको पनि छैन। त माथिको तातोको सम्पर्क जब तलको तातोसम्म पुग्ने बित्तिकै तलको ताप भड्किन्छ। पाताल तलमा आरभ्य, अनि एकदम तलको लेयरबाट, पृथ्वीको तलको लेयर जो एकदम कोरमा, पृथ्वीको कोरमा भएको जो ताप हो त्यो भड्किन्छ, त्यो विस्फोट हुन्छ। त्यसलाई यहाँ के भन्दै हुनुहुन्छ भन्दा सङ्कर्षण मुखानल होइन, त्यो कोर जुनलाई धारण गरेको छ, जो गुरुत्वाकर्षण भनौँ न, शेष जो सङ्कर्षण होइन, जो कर्षण आफूतिर खिच्नेवाला, सङ्कर्षण भनेको आफूतिर खिच्नेवाला, यो पृथ्वीलाई आफ्नो स्थितिमा आफ्नो कक्षमा स्थित राख्नेवाला गुरुत्वाकर्षण भन्छन् नि होइन, गुरुत्वाकर्षण भनेर पनि भन्दा रहेछ नि। गुरुत्वाकर्षण भन्नु अथवा सङ्कर्षण भन्नु उस्तै उस्तै हो कि जस्तो लाग्छ आफूलाई त, जुन जसले धारण गरेको छ। किन शेषले आफ्ना शिरमा पृथ्वी धारण गर्नु भन्ने धारण गर्नुभएको छ भनेर बताइएको छ। र एउटा ब्रह्माण्ड भगवानको एउटा शेषको एउटा शिरमा छ, त्यस्ता शेषका हजारवटा शिर छन्, हजारवटा शिरमा हजार ब्रह्माण्ड धारण गर्नुहुन्छ र त्यो नष्ट हुन नदिने जो शक्ति, त्यो आफ्नो शक्तिले नै अड्याएर राख्नुहुन्छ। जो हजुरहरूले देख्नुहुन्छ यहाँ गाउँतिर एउटा घडा यस्तो शिरमा राखेर एकदम नहल्लाइकन पानी एक थोपो नझारिकन मान्छेले गन्तव्यसम्म लान्छन्, त्यो त एउटा कौशल हो, त्यो कला हो। त्यस्तै भगवान शेषले पनि हजारौँ हजारौँ पृथ्वीहरू, हजारौँ हजारौँ ब्रह्माण्ड आफ्नो शक्तिले नै धारण गर्नुभएको छ। र त्यस्ता शेषबाट प्रलयका बेलामा आगाका ज्वालाहरू निस्किन्छन्, त्यो आगाको ज्वालोले त्यो सबै पुरै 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 पृथ्वीलाई नै दग्ध बनाउने क्षमता छ, पुरै ब्रह्माण्डलाई नै दग्ध पनि पार्न सक्नुहुन्छ। त्यो ठुला ठुला आगाका ज्वालाहरू माथि निस्किन्छन्, ऊर्ध्व शिखाबाट निस्किन्छन्, उँभोतिर आउँदछन् र वायु बढ्दछ, वायु यसरी चल्दछ, त्यो वायुले प्रेरित भएर त्यो आगो चारैतिरबाट पृथ्वीलाई त्यो अग्निले छोप्दछ भनेर यहाँ बताउनुहुन्छ। अब शेष भनेका हजुरहरूलाई थाहा छ, शेष भनेको जो बच्दछ त्यही हो शेष, हैन। हजुरहरूले भाग गर्दाखेरि गणितमा आउँछ नि शेष फल भनेर, जो अन्तिममा जो बच्दछ यो संसारलाई हैन नष्ट गर्ने क्रममा, प्रलयका क्रममा सबै सबै एकअर्कामा लीन हुँदै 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 जो एउटा बचेको हुन्छ त्यसलाई शेष भनिन्छ। त्यही हो भगवानको आसन, हैन। परमात्माको आसनको नाम हो शेष। र शेषलाई भनिन्छ आचार्य। भन्नु भने हजुरहरूले कतिको अनुभव गर्नुभएको छ, शेष भनेका आचार्य हुन् र गुरु हुन्, हैन। शेष भनेका आचार्य, गुरु। गुरु भनेको एकदम भारी। कसरी भारी भन्दा आफ्नो गुरु शेषले आफ्नो गुणले, हैन, आफ्नो स्वभावले जो अनन्त कोटि ब्रह्माण्ड नायक भगवानलाई लघु बनाउनु भएको छ र धारण गर्नुभएको छ। शेष तत्त्व भनेको गुरु तत्त्व। यदि गुरु नहुने हो भने ईश्वरको अस्तित्व नै छैन। ईश्वरलाई कसले धारण गर्छ, परमात्मालाई कसले धारण गरेको छ भन्दा आचार्यले। शेषमाथि भगवान शयन गर्नुभएको छ र हामीले दर्शन गरेका छौँ। यदि शेषै नहुने हो भने त नारायण जलमा विलिन हुन्छन्, हेर्नु, नारायणको दर्शन गर्नै सकिँदैन। हजुरले त्यो विचार गर्नुभएको होला, शेषको शैयामा भगवानको दर्शन हुने हो, आचार्यमै ईश्वरको दर्शन हुन्छ। आचार्यलाई हटाउनु भयो भने जसको जीवनमा आचार्य हुनुहुन्न त्यसले कहाँ ईश्वरको दर्शन गर्ने, परमात्माको दर्शनै पाउँदैन। शेष आधार हुन्, ईश्वरको पनि आधार, ईश्वरको पनि ओछ्यान, परमात्माको आधार, परमात्मालाई प्रकाशित गर्ने को हुनुहुन्छ भन्दा शेष हुनुहुन्छ, गुरु हुनुहुन्छ। त गुरुले ईश्वरलाई धारण गर्नुभएको छ। त गुरु तत्त्व कस्तो हो भन्नुहुन्छ भने जो नभए वा नाभि, यो सारा ब्रह्माण्ड, यो जो आकाश छ, यो आकाशै जसको नाभि हो, त्यस्ता विशाल भगवान नारायणलाई भगवान शेषले शेषको ओछ्यानमा एउटा कुनामा नीलमणि जस्तो देखिनुहुन्छ। हेर्नु, भगवान नारायणको स्थान कति छ भन्नुहुन्छ भने शेषको शैयामा, हैन, नीलमणि जस्तो परबाट हेर्दा टिलिक्क टल्किने हुन्छ। त्यत्र विशाल चन्द्रमाको पहाड जत्रा जो शेष छन्, एकदम चाँदीको पहाड, हैन, एकदम चमचम चमचमकामा हिउँको पहाड, हिउँको पहाडमा एउटा नीलमणि टाँसिँदाखेरि कस्तो देखिन्छ हो, त्यस्तै त्यस्तै भगवान शेषको अगाडि यति सानो देखिनुहुन्छ अरे। ओछ्यानको एउटा कुनामा भगवानलाई सुताउनुहुन्छ शेषले, हेर्नु, त्यसरी धारण गर्नुभएको छ। शेष तत्त्व भनेको गुरु तत्त्व जो अन्तिममा बच्दछ। जसरी यो शरीरको प्रलय हेर्नुभयो भने, यो शरीरको प्रलय हेर्नुभयो भने यो जीवको स्वरूपै त हो, होइन, शेष, होइन, जीवात्माको स्वरूप भनेकै शेषत्व हो, भगवानका लागि हो भनेर आचार्यले जो व्याख्या गर्नुभएको छ। त्यो शरीरलाई नष्ट हुँदै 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 गयो भने आत्मा त कहिले पनि नष्ट हुँदैन। त्यो आत्मालाई भनिन्छ शेष, जो बच्दछ। पुरै नष्ट हुँदा पनि जो अन्तिममा एउटा बचेको हुन्छ त्यही हो शेष, त्यही हो गुरु तत्त्व। यो ब्रह्माण्ड नष्ट हुँदाखेरि जो एउटा बचेको हुन्छ त्यो हो शेष। भगवानले ती शेषलाई नष्ट गर्नुहुन्न, शेषलाई नै ओछ्यान बनाएर भगवान शयन गर्नुहुन्छ। र गुरुका हृदयमै भगवानको वास हुन्छ। भगवानलाई खोजी गर्नु पर्यो भने अब कहाँ खोज्ने भन्दा शेषका काखमा। शेष भनेका प्रथम अनन्त रूप छ, द्वितीय लक्ष्मणस्तथा, हैन, शेष भनेका स्वयं रामानुज स्वामीजी हुनुहुन्छ। त ईश्वरको दर्शनमा कहाँ गर्ने हामी प्रपन्नहरूले भन्दा रामानुज स्वामीजीका काखमा, हैन। सम्पत कुमार भगवानलाई काखमा लिनुहुन्छ भनेर त हजुरले देख्नुभएको छ। सम्पत कुमार भगवान बोलाउँदा आउनुभयो रामानुज स्वामीजीले। बिचरा त दिल्ली नरेशलाई के थाहा विग्रह दौडिँदै आउँछन् भने, मूर्ति दौडिन्छन् भने मूर्खले थाहा पाएन, हैन। राजकुमारीका कोठामा भएका भगवान त एउटा मूर्तिका रूपमा हुनुहुन्थ्यो। तपाईँले यस्तो शर्त राखो कि यिनले राजकुमारीको त प्रेम देखेर यदि तिम्रा भगवान हुन् भने बोलाऊ, त्यो साँच्चै तिम्रा साँच्चै भगवान हुन् भने तिमीले बोलाउन त आइहाल्नुहुन्छ नि भनेर एउटा शर्त राख्यो त दिल्ली नरेशले। किन भन्दा उसलाई त त्यो विश्वास थिएन कि मूर्ति बोल्छन्, मूर्ति आउँछन् भन्ने उसले कल्पना गर्न सकेको थिएन। तर रामानुज स्वामीजीले बोलाउनु भएको टुकु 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 हिँड्दै श्री विग्रह नै काखमा आएर बस्नुभयो र बसिसकेपछि त्यो नरेशले रोक्न सकेन। यद्यपि रोक्न चाहन्थ्यो तर उसको शर्त पुरा भएपछि भगवान स्वयं हिँडेर आएपछि उसले त्यो चमत्कार देखेर उसले मान्यो कि सामान्य व्यक्ति होइनन् भनेर। शेषले त भगवानलाई काखमा त अनादिकालदेखि बोक्नु नै भएको छ। रामानुज स्वामीजीले पनि भगवानलाई काखमा बोकेर बच्चा जस्तै राखेर दर्शन दिनुभएको छ। त शेष भनेका आचार्य, त गुरुमै ईश्वरको दर्शन हुन्छ। त जसले गुरुलाई परित्याग गर्छ, गुरुका शरणमा जाँदैन, गुरु दीक्षा लिँदैन भने त्यसले ईश्वरको दर्शन कहाँबाट पाउने? उसले जीवनमा ईश्वरको दर्शन पाउँदैन, भगवत अनुभव पनि हुँदैन। त आचार्य नै परमात्माका नारायणका एकमात्र आधार हुनुहुन्छ। आचार्य शरणागतिले नै भगवान मिल्नुहुन्छ। त त्यस्ता शेष सबैका आचार्य, सबैका गुरु, उहाँबाटै नै यो प्रकृति नष्ट हुन्छ। यही हो माया। जो यो प्रकृति हो नि, यो प्रकृतिलाई नष्ट कसले गर्नुहुन्छ भन्दा शेषैले त हो, आचार्यले त हो नि। यो प्रकृतिको मोह, यो जीव जो डुबेको छ यो संसारको मायामा, भगवानको खेलमा, यो माया नष्ट कहाँबाट हुन्छ भन्दा आचार्यकै श्रीमुखबाट हुने रहेछ होइन। आचार्यका जो उपदेशहरू हुन् यी अग्नि समान छन्। जसरी यो सङ्कर्षणका मुखबाट आगो निस्केर संसार ध्वस्त हुन्छ, त्यस्तै आचार्यका श्रीमुखबाट ती दिव्य सूक्तिहरू अनि संसाररूपी जङ्गललाई खरानी गर्ने त्यस्ता डढेलो लगाउने त्यस्ता दिव्य सूक्तिहरू निस्किन्छन् र यो संसारलाई नष्ट गरेर आचार्यले नै हो यो जीवलाई परमात्माका काखमा पुर्याउने। त यहाँ यो प्रलयको अनेक भावहरू हामीहरूले लिन सक्छौँ होइन। अज्ञानको प्रलय होइन, प्रकृतिको प्रलय अनि जीवात्माको जो मोह छ त्यो मोहको प्रलय होइन। आत्यन्तिक क्षम भनेको त त्यत्तिकै हुनेवाला छैन। प्रकृतिको प्रलय भयो भने जीवको उद्धार त हुन कठिन छ, भगवान्मै लीन त हुन्छ, पछि फेरि सृष्टिको आरम्भमा वासना अनुसार ऊ फर्केर आउन सक्छ। त यहाँ हजुरहरूलाई मैले सङ्कर्षण जो रामानुज स्वामी हुनुहुन्छ, जो शेष हुनुहुन्छ, उहाँ आचार्य हुनुहुन्छ भनेर बताएँ। त उहाँका श्रीमुखबाट त्यो जब अग्नि प्रकट हुन्छ, दावाग्नि, त यो जो अग्नि आगो लाग्ने बित्तिकै हजुरहरूले विचार गर्नुभयो होला हावा पनि चल्दछ, वायु एकदम भड्केर आउँछ। किन भन्दा अग्निका मित हुन् वायु भनेर शास्त्रमा बताइएको छ। मितले मितलाई बढाउने हुनाले जब जब आग लाग्यो हुन्छ, अब हजुरहरू त अमेरिकावासी हुनुहुन्छ, केही समय अगाडि ठुलो घटना घट्यो नि अमेरिकामा, हजुरहरूले पनि सुन्नुभयो होला, त्यतै छेउछाउमा कता कुन स्टेटमा हो, त एकाएक त्यो आगोलाई निभाउन सकेन, किनभने हावा चलिहाल्छ। आगो लागेको ठाउँमा हावा स्वत एकदम बढेर आउँदछ, किन भन्दा यी दुईटाको सम्बन्ध छ, मित लगाएका छन् भनेर लौकिक भाषामा बताइएको छ। मितले मितलाई वर्धन गर्ने हुनाले अग्निको मित मित्र वायु हुन्, त वायु पनि बढ्दछन् र बढेर चारैतिर फैलाइदिन्छन्। यही त हो माया। सामर्थको मेघगणो वर्षति स्म शतम समाह धारावीर हस्ती हस्ताभिर लिएते सलिले विराट भन्दै हुनुहुन्छ। हो हो। त यसरी आग लागेपछि जब वायु हुन्छ, मडारिन्छ, त्यो धुवाँ आकाशमा फैलिन्छ, त्यो पृथ्वी जलेको तापले जो आकाशमा जो सारा 100 वर्षसम्म वर्षा नभएर जम्मा भएको जो पृथ्वीको सारा जल, समुद्रको सारा जल जो आकाशमा बसेको छ बरफका रूपमा, त्यो तापले एकैचोटि बर्सिन्छ अरे, पग्लेर एकैचोटि झर्छ। कसरी झर्छ भन्दा साम्बर्तक नाम गरेको जो मेघ मुख्य हो, त मुसलधारे वर्षा झर्छ, हात्तीको सुँड जत्रो अरे धारा। अहिले हामीहरूले पानीको थोपा थोपा झरेर नि त्यहाँ पनि बाल्टीले खन्याए जस्तो हात्तीको सुँड जस्तो धरररर आएको आयो, मोटर खोले जस्तो आकाशबाट एकैचोटि करोडौँ अरबौँ होइन त्यो थोपा झरेको ठाउँमा धारा झर्दा के हुन्छ त हालत पृथ्वीको। त त्यसरी झर्दछ र यो पुरै पृथ्वी पानीमा खरानी भइसकेको हुन्छ, डढेर जलेर त्यो खरानी पानीमा घुले जस्तै एउटा के भन्ने एउटा लेयरका रूपमा, एउटा तरलका रूपमा प्रवाहित हुन्छ, जलमा पुरै डुब्दछ। ततो विराजम सृज्य वैराज पुरुषो नृप व्यक्तं विषते सूक्ष्मं निरन्धन इमानलः। जो विराज भनेको जो जीवात्माहरूको जो समूह हो, यो शरीरमा जति पनि जीव रहेका छन् ती सबै जीवहरू अब आफ्ना जो यो प्रकृतिहरू लीन हुँदै हुँदै जाँदा आफ्ना जो संस्कारका अनुसार जो परम पुरुषमै प्रवेश गर्दछन्। यस्य ब्रह्म उपनिषदमा आउँछ, यस्य ब्रह्म च क्षेत्रं च उभय भवत ओदनं मृत्यु यस्योपसेचनं कैथा भनेर यो जो उपनिषदमा बताइएको छ। यस्य ब्रह्म च क्षेत्रं च होइन, जसको ब्रह्म भनेको जीव, क्षेत्र भनेको प्रकृति। त प्रलयका बेलामा भगवान्ले के गर्नुहुन्छ अरे भन्दा यो जीवात्मा र प्रकृतिलाई एकैचोटि हामीले प्रसाद भोग लगाउँदाखेरि एकै ठाउँमा मुछ्छौँ नि, मुछेर होइन, मुछेर एउटा डल्लो पार्छौँ, हातमा लिन्छौँ, अनि त्यसमा केही सागहरू अथवा केही अचार, मृत्यु उपसेचन भनेको अचार होइन, मृत्युरूपी अचारमा चोबेर पप्प मुखमा राखेर अनि हामी आनन्दले बस्दछौँ होइन, अगाउँदछौँ। त्यस्तै भगवान्ले पनि यो सृष्टिलाई एकैचोटि खाइदिनुहुन्छ अरे, पत्ते कसैले पत्तै पाउँदैन। ब्रह्म रुद्रादि सारा देवताहरू त्यो मुछ्दाखेरि सबै मुछिहाल्यो नि, त्यो सबै मिल्दछ नि, दालहरू त्यो सागहरू त्यो अचारहरू सबैमा लगाउनुहुन्छ एकैचोटि, र एकै घाँसमा भगवान्ले स्वाट्ट यो ब्रह्माण्डलाई निलेर आराम गर्नुहुन्छ भनेर जो उपनिषदमा बताइएको छ, त्यस्तै नै भगवान्ले यो सबैलाई निल्नुहुन्छ, आफैमै राख्नुहुन्छ भनेर यही उपनिषदकै सार यहाँ व्यक्त गर्नुहुन्छ। जो अव्यक्त, जो यी वैराज भनेका जीवात्माहरू परमात्मामै लीन हुन्छन्। कसरी भन्दा जसरी इन्धन नहुँदाखेरि आगो आफ्नो व्यापक रूपमा लीन हुन्छ, दाउरो लगाउन्जेल आगो बल्छ हर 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 हर, जब त्यो दाउरो सकिन्छ त आगो छैन भन्दा आगो त छ तर आफ्नो स्वरूपमा लीन भयो। जो व्यापक अग्नि तत्त्व छ त्यो अग्नि तत्त्वमा लीन भएर जसरी बस्दछ त्यस्तै जीवहरू त्यो व्यापक परमात्मामा स्वतः लीन हुन्छन्। भगवानले सबैलाई आफूमै स्वीकार्नुहुन्छ, आफ्नै चेतनामा भगवानले स्वीकार्नुहुन्छ। र यी भगवानले स्वीकारेपछि भगवान भए त भने बिल्कुल भएका हुँदैनन्, भगवान हुँदैनन्। यिनीहरूको आफ्नो संस्कार आफ्नो गुण कर्मका साथैमा भगवानले राख्नुहुन्छ होइन। गोहीले बच्चा मुखमा राखे जस्तै राख्नुहुन्छ अनि फेरि उखेल्नु पर्यो भने बाहिर निकालिदिनुहुन्छ, लु जाऊ है, गर है, गरी खाऊ है भनेर फ्याँक्नुहुन्छ। फेरि भगवानमा लीन भएपछि भगवानै भयो कि भन्ने त्यो सिद्धान्त हाम्रो आचार्यहरूले स्वीकार्नु हुन्न। यसदेखि अगाडि बताउनुहुन्छ, वायुना ऋतगन्धाभू सलिलत्वाय कल्पते सलिलम तद्धृतरसम ज्योतिष्ठ वायुपकल्पते भन्दै यहाँ बताउन थाल्नुभयो। ऋतरूपम तु तमसः वायु ज्योति प्रलीयते ऋतस्पर्शोऽवकाशेन वायुर्नवश लीयते कालात्मना ऋतगुणम नव आत्मनि लीयते इन्द्रियाणि मनोबुद्धि सह वैकारिकैर्नृपः प्रविशन्ति अहंकारम स्वगुणै अहमात्मनि भनेर यहाँ बताउनुहुन्छ। र अर्को श्लोकमा भन्दै हुनुहुन्छ मायाको स्वरूप, एषा माया भगवता सर्वसिद्धान्तकारिणी त्रिवर्णः वर्णितास्माभि भूय किम श्रोतुमिच्छसि भनेर यहाँ बताउनुहुन्छ। यहाँ बताउनु यो वायुले के गर्छ भन्दा वायुना हरितगन्धा भू, त वायुले पृथ्वीको सुगन्धलाई हरण गर्दछ र यो पानी माटो आदि बन्दछ। र जब यो वायुले नै पानीबाट रसलाई हरण गर्दछ तब त्यो तेजका रूपमा परिणत हुन्छ। जब यो वायुले तेजबाट रूपलाई हरण गर्दछ त्यो ज्योति वायुमै लीन हुन्छ। र जो अवकाश रूप जो आकाश छ, जो आकाशले जब आकाशबाट स्पर्शको हरण हुन्छ त्यो वायु आकाशमै लीन हुन्छ। हेर्नु यो ठ्याक्कै यो जो तस्मात् मन आकाश सम्भवत आकाशात् वायु वायु अग्नि अग्निराप भनेर जो बताएको त्यही उल्टो क्रमले यहाँ बताउँदै हुनुहुन्छ। यो तस्मात् मन आकाश सम्भवत, यो आत्माबाट यो मनबाटै यो सबैको सृष्टि भएको भनेर उपनिषदले परमात्माबाट भनौँ न, आत्मा परमात्माबाटै आकाशको उत्पत्ति हुन्छ। आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, पृथ्वीबाट अन्न, अन्नबाट यो पुरुष हैन, यो शरीर अन्नबाट पुष्ट हुन्छ। त यो सारा इन्द्रियहरू आफैमा प्रवेश हुँदै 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 आफ्नो स्वरूपमा आउँदछन्। यो आकाश, यो वायु आकाशमै लीन हुन्छ। यही नै हो भगवानको माया। यो इन्द्रियहरू, यी अन्तःकरणहरू जो छन् यो सबै भगवानकै माया हो। कालात्मना ऋतगुणम नव आत्मनि लियते। जो कालात्मना जो भगवान हुनुहुन्छ, जब भगवानले आकाशबाट शब्दलाई हरण गर्नुहुन्छ तब त्यो अहंकारमा लीन हुन्छ। यस प्रकार तामस अहंकार, यो तामस अहंकारमा यी पञ्च पृथ्वी, जल, तेज, वायु, आकाश यी तामस अहंकारबाट प्रकट भएका हुन्। यी तामस अहंकारमा लीन हुन्छन्। र जो इन्द्रियहरू छन् र यो जो बुद्धि छ, यी मनहरू, यो राजस अहङ्कारमा, र यो जो मन छ यो मन चाहिँ सात्विक अहङ्कारमा, वैकारिक भनेको सात्विक अहङ्कारमा लीन हुन्छ। हेर्नु, यो मन सात्विक, अन्य इन्द्रियहरू 10 इन्द्रियहरू राजस अहङ्कारमा लीन हुन्छ, र यो जो मन हो यो मन चाहिँ सात्विक अहङ्कारमा लीन हुन्छ। र यो सात्विक अहङ्कार, यो सत्व रज यो तिनै प्रकारको अहङ्कार महत्तत्वमा लीन हुन्छ र महत्तत्व प्रकृतिमा लीन हुन्छ। र प्रकृति, यो प्रकृति कसको हो भन्दा स्वयं परमात्माको हो, अचिन्त्य शक्ति। यो पुरै प्रकृति मण्डल परमात्मामा लीन हुन्छ, परमात्माले स्वीकार्नु हुन्छ, आफूमै राख्नुहुन्छ स्थित। र सृष्टिको बिहानीमा अब यसमा वेदस्तुतिमा आएको छ होइन, जब एउटा राजा शुद्ध छन्, चक्रवर्ती सम्राट सुतेका बेलामा बन्दीजनहरूले कसरी उठाउने त? आनन्दले निदाएको बेलामा कसैले गएर ढकढक ढोका पारो भने रिसाउन सक्छन्, मृत्युदण्ड दिन सक्छन्। त्यही भएर बन्दीजनहरूले स्तुति गरेर उठाउँदछन् राजालाई। त्यस्तै जो कर उपकरणहरूले युक्त भएका यी जीवात्मा सारा जीव अनन्तकोटि ब्रह्माण्डका जीव समूहलाई भगवानले धारण गरेर निदाउनुहुन्छ, योगा निद्रामा शयन गर्नुहुन्छ। त सृष्टिको बिहानीमा यस्य निश्वसितम वेदा भनेअनुसार भगवानकै श्वास प्रश्वासबाट वेद पुरुषहरू प्रकट हुनुहुन्छ र भगवानलाई जगाउनुहुन्छ। र भगवानले तत्तत् जीवात्मा यी ब्रह्मा रुद्रादि सारा देवता कर्म अनुसार होइन कहाँ कहाँ बसेका छन्, के के गर्न चाहन्छन्, तिनीहरूलाई उत्पन्न गर्दै पञ्चमहाभूत प्रकट गर्दै फेरि प्रकट हुने चाहिँ त्यही हो। यतस्मात् मन आकाश सम्भूत, सबैभन्दा पहिले आकाश तत्त्व भगवानले निर्माण गर्नुहुन्छ है। त्यो आकाशमा ब्रह्माजी होइन, खपुष्प भने जस्तै अनि ब्रह्माजीलाई त्यो महत्तत्वलाई प्रकट गर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै अन्य तत्त्वहरू गर्दै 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 त्यो सृष्टि विस्तार गर्नुहुन्छ। अनि त्यहाँ जीव पुरै सृष्टि योग्य मानवका लागि जीवहरूका लागि सृष्टि योग्य भइसकेपछि अनि कस कसको कस्तो कस्तो संस्कार छ त्यो संस्कार अनुसार यी जीवहरू प्रकट हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। यही नै त हो माया, जो यो खेल छ यही नै हो भगवानको माया। यो भगवानकै शक्तिले, यो माया शक्तिले हुन्छ। एषा माया भगवतः सर्वसिद्धान्तकारिणी त्रिवर्णा वर्णिता समाभि भूय किम श्रोतुमिच्छसि। त यो मायालाई हामीहरूले हेर्नु भएन, मायापतिलाई हेर्नु पर्यो। यो मायामा मोहित हुनु भएन। यो संसार बडा विचित्रको छ। त यही नै हो, यस्तो छ भगवानको माया। एषा माया भगवतः। यसै मायाबाट अनि सृष्टि हुन्छ, स्थिति हुन्छ, प्रलय हुन्छ, भइ नै रहेको छ। र यो सत्व रज तम यो तीन गुणमा यो माया फैलिएको छ। सात्विक माया होइन, राजसी माया, तामसी माया, यो तीन प्रकारले यो माया तत्व फैलिएको छ भनेर यहाँ मायाका बारेमा बताउनुहुन्छ। अब यस पछाडि भनेको यो मायाबाट तर्ने उपाय सोध्नुहुन्छ। यो मायाबाट बच्ने उपाय के हो त, कसरी यो मायाबाट बच्न सकिन्छ भनेर सोध्नुहुन्छ राजाले। र यसको उत्तर चाहिँ प्रबुद्ध नाम गरेका योगेश्वरले बताउनुहुन्छ। जो जागिसकेको छ, जो बिउजेको छ, जो अवेर छ, अवेरनेसमा छ, उसैले नै यो मायाबाट, यो खेलबाट कसरी अलग हुने त्यो युक्ति उहाँले बताउनुहुन्छ। र यो मायाको स्वरूप हामीले संक्षेपमा जान्यौँ। जो छैन त्यसैलाई नै हामी छ भनेर जो लागि परेका छौँ यो मायाकै कारणले हो। त यो मायाका पछाडि लाग्नु भएन। भक्तहरूले त विशेष गरी जो भागवतहरू हुनुहुन्छ, यद्यपि भागवतहरूलाई मायाले प्रभाव पार्दैन, किनकि भगवानका श्री चरणारविन्दलाई पक्रेर बस्नु भएको हुन्छ। जो चरणमा छन् तिनीहरूलाई पर्ने नै होइन। जो भगवान, जो आचार्यका चरणदेखि जो विमुख छन् ती त मायामा पर्ने हुन् है। एउटा आचार्यले दृष्टान्त दिनुहुन्छ नि एउटा माझीको होइन, माझीले माछा मार्नका लागि जाल फ्याँक्छ अरे। त जाल फ्याँक्नुभन्दा पहिले के गर्छ अरे भन्दा अलिक परतिर ढुङ्गाले हान्छ अरे, अलिक परतिर ढुङ्गाले हान्छ अरे। त्यो ढुङ्गाको आवाजले, त्यो स्पन्दनले माछाहरू भाग्दछन्, आयो है भनेर होइन। ऊ प्रवेश गर्ने बित्तिकै माछाहरू भाग्दछन् अनि उसले पर जाल फ्याँक्छ। यदि ती माछाहरूले अलिकति जानेर जो माझी हो, जो जाल लिएर पानीमा प्रवेश गरेको छ, त्यो जहाँ माझी छ त्यो माझीको वरिपरि आएर, उसकै चरणको वरिपरि आएर डल्लो परेर बस्यो भने त्यो कहिल्यै त्यो जालमा पर्दैनन् अरे, त्यो माछा बच्छन् अरे, एउटा माछा पनि पर्दैन त्यो माझीको जालमा। त जो आचार्य चरणका छेउमा बसेको छ, आचार्य चरणलाई पक्रेर बसेको छ अथवा भगवत चरणलाई पक्रेर उपाय उपयोगले वर्ण गरेर बसेको छ भने भगवानले जो जाल फ्याँक्नुहुन्छ त्यो त पर फ्याँक्नुहुन्छ। जो भगवानदेखि विमुख छन्, जो आचार्यदेखि जो विमुख छन् ती पर्ने हुन् यो जालमा, यो मायामा फस्ने हुन्।
जो भगवानका छेउमा छन् भने माझीले जाल हान्यो भने आफ्नो शिरमा त हान्दैन, आफूलाई त ढ्याप्प जालभित्र हान्दैन, पर हान्ने हो। त एउटै उपाय भनेर बताउनुहुन्छ आचार्य चरणहरू। भगवानदेखि जो पर पर जान्छन्, आचार्यदेखि जो भाग्दछन्, त्यही नै यो मायामा फस्दछन्। जो आचार्य चरणलाई अवलम्बन गरेर बसेका छन्, भगवत चरणारविन्दलाई अवलम्बन गरेर बसेका छन् भने त्यो मायाको जालमा कोही पनि पर्दैनन् भनेर यसको विशेष व्याख्या। अब यो मायाबाट तर्ने उपाय के हो, कसरी तर्न सकिन्छ भन्दा अब आचार्यको महिमा बताउनुहुन्छ प्रबुद्ध नाम गरेका योगेश्वरले। अब यसको हामी विशेष चर्चा भोलिको सत्रमा अवश्य पनि सुन्नेछौँ। आजको यो कथा सत्रलाई विश्राम गर्दै हजुरहरू जो नयाँ हुनुहुन्छ भने हजुरलाई पुनः माइधारको दिव्य देशको प्रतिष्ठाको निमन्त्रणा गर्दै साथसाथै नेपालका विभिन्न जो तीर्थ क्षेत्रहरूमध्ये एक क्षेत्र बराह क्षेत्र, बराह क्षेत्रमा जो तिरुपति बालाजी भगवान हुनुहुन्छ वेङ्कटेश, जो हरिकृष्णाचार्य स्वामीजी महाराजले जहाँ प्रतिष्ठा गरेर उहाँकै आज्ञाअनुसार सेवा चलिरहेको छ, यो क्षेत्रमा पनि हजुरहरू सबैलाई निमन्त्रणा गर्दै आउँदाखेरि यता तीर्थयात्राका क्रममा एकचोटि हजुरहरूले हाम्रा भगवानको पनि दर्शन गर्नुहोला भन्ने हजुरहरू सबैलाई निमन्त्रणा र जानकारी दिँदै र हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आजको यो कथा सत्रलाई यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको जय हो, श्रीमद्भागवत भगवानको जय हो, योगीराज स्वामी महाराजको जय, भाष्यकार रामानुज स्वामी महाराजको जय हो, समस्त भागवतहरूको जय होस्। जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।